आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले यस कार्यक्रममा चुनावका कुरा गर्नेछौँ। चुनावका कुराका लागि पनि आज हामी विराटनगरमा छौँ र चुनावभित्र नेपाली काङ्ग्रेसको कुरा गर्नेछौँ र नेपाली काङ्ग्रेसभित्र पनि नेपाली काङ्ग्रेसको सङ्कट, समस्या र यो आसन्न आम निर्वाचनका सन्दर्भमा नेपाली काङ्ग्रेसको राजनैतिक र साङ्गठनिक उपस्थिति कुन तहमा पुग्ला वा के होला भन्ने बारेमा छलफल गर्नेछौँ र सँगसँगै योसँग जोडिएको यो पपुलिजम, लोकप्रियतावाद वा अन्य खालका राजनीतिक एजेन्डाहरू पनि छुन कोसिस गर्नेछौँ। त्यसका लागि आज मसँग हुनुहुन्छ यो seasoned politician as well as intellectuals doctor Minendra Rijal. मैले ठिकै भने होइन? किनभने अहिले मोरङ क्षेत्र नम्बर,
धन्यवाद मैले भन्छु, अब आफैले त मैले क्लेम गर्न मिलेन नि।
त्यो त मोरङ क्षेत्र नम्बर 2 को नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बाहेक नेपाली काङ्ग्रेसभित्रको कुनै पद छैन नि त अहिले।
केन्द्रीय सदस्य छु। ए अहिले छैन, त्यो पनि छैन, है अहिले त्यो पनि छैन, वास्तवमा बिर्सिरा
अहिले त्यो पनि छैन, त्यस कारणले भनेको मैले। डाक्टर साहब, जस्तो हामी यो चुनावकै बारेमा कुरा गर्दाखेरि जस्तो चुनाव अलमोस्ट लाग्यो हो
लाग्यो। खालि प्रचारको आरम्भ नभए हुनाले फागुन 4 देखि सुरु हुन्छ एउटा त्यो। दोस्रो बिस्तारै अब पहिलेभन्दा अलिकति फरक चाहिँ के देखिन थालेको छ भन्दाखेरि धेरै ठुलो सङ्ख्यामा गाडी दौडधुप चाहिँ अहिलेसम्म देखिया छैन।
सडकबाट,
काठमाडौँमा 79को चुनावमै त्यो तडकबाट कम भएको थियो, हाम्रोतिर थियो बाँकी, त्यो पनि अहिले कम भए देखिन्छ। तर थाहा छैन मलाई 4 गतेपछि फेरि पक्रिने हो कि त्यो हावा अलिअलि त छ। जस्तो अब र्याली स्यालीमा के अरे प्रधानमन्त्री हुनलाई घोषित भएका मानिसहरू, व्यक्तिहरू, नेताहरू हिँड्दाखेरि त धेरै ठाउँ पुग्ने पनि अवसर हुन्न, उहाँहरूको बेलामा चाहिँ र्याली इत्यादि होला, ठुलो सङ्ख्यामा गाडीहरू हिँड्ने उहाँहरूको क्षेत्रमा, उहाँहरूको चुनावी कार्यक्रममा, उहाँहरू देशमा गएको ठाउँमा हुने होला। तर हामीहरू चाहिँ त्यो खाले छैन, एउटा गाडी लिएर खुरखुरी हिँड्ने नै क्रम छ।
यो काङ्ग्रेसभित्र निकै ठुलो उतार चढाव भयो होइन नेपाली काङ्ग्रेसको इतिहासमै। विशेष महाधिवेशन दुई पटक भयो, एउटा 14 सालमा, त्यो रेफरेन्समा भनिने, तपाईँहरूले अलि बढी सम्झे नि हामीले इतिहासमा भएको रहेछ भनेर भन्ने। तर पछिल्लो घटनाका रूपमा नेपाली काङ्ग्रेसभित्र जे डेभलपमेन्ट भयो र अहिले तपाईँहरूकै सर्कलमा प्रचार गरिए अनुसार गगन थापाजीको नेतृत्वमा नेपाली काङ्ग्रेसभित्र वैधानिक विद्रोह भयो र नेपाली काङ्ग्रेस अर्को बन्यो र त्यो बन्ने प्रक्रिया, विशेष महाधिवेशन हुने प्रक्रिया र अघिल्लो पटकको महाधिवेशनदेखि यहाँसम्म आउँदा शेरबहादुर देउवाभन्दा इतरमा रहेर शेखरजी तपाईँहरू जुन एउटा कोसिस काङ्ग्रेसलाई बदल्ने भनेर कोसिस गर्दै हुनुहुन्थ्यो, गगनजीहरूले त्यही कुरा भन्दै हुनुहुन्थ्यो, तर गगनजीहरूले फाइनल एटेम्प्ट स्ट्राइक गर्ने बेलामा मिनेन्द्र रिजाल कहाँ हराउनु भयो?
अब यसलाई यसरी भनौँ के भन्दाखेरि हाम्रो पार्टीमा नयाँ नेतृत्व आउने नै थियो। नयाँ नेतृत्व आउने कुरामा मैले यति चाहिँ स्मृति स्मरण गराउन पाउँछु कि बाहिर सार्वजनिक रूपमा पनि आएको हो कि असार महिनामा मैले केन्द्र समितिमा बोल्दाखेरि भने कि 84मा पनि यो जेनजीको मुभमेन्टभन्दा अगाडिको कुरा हो, 84मा पनि पार्टीको महाधिवेशन हुने साथ देखिरहेको छैन।
पहिले
मैले आजको दिनमा मैले भनेको कुरा तपाईँलाई इन्टेलेक्चुअल डिबेटको जस्तो मात्रै कुरा लाग्ला, तर पार्टीले अधिवेशन नगरेर हुँदैन। त्यो अधिवेशन गर्नलाई एउटा बाटो रोजौँ भने मैले त्यो बेला, आज त्यो काम नलाग्ने होला, तर मैले खालि स्मरण गराउन खोजेँ। मैले भने कि अब पार्टीमा धेरै झगडा गरेर चुनावमा जान सकिँदैन। चुनावमा जाने कुरा 84सम्ममा अधिवेशन नगर्ने हो अथवा 84को मुखमा पुऱ्याएर अधिवेशन गर्ने हो भने चुनावको बोकेर झगडा फसाद पार्टी, फेरि हाम्रो पार्टी अरू पार्टी जस्तो र फल्ना सभापति भयो भनेर वार्डको तहमा पनि मान्दैन। त्यसैले यो झगडा फसाद नगरिकन एउटा काम के गरौँ भने अहिले अधिवेशन गरौँ, अहिले अधिवेशन गरेर वार्डको क्षेत्रीय प्रतिनिधिहरू छानौँ, उनले महाधिवेशन प्रतिनिधि छान्ने गरौँ, अनि उनले केन्द्रको सभापति छान्ने गरौँ र केन्द्रको सभापतिले चाहिँ 84 83 भित्रमा यो काम गरौँ, अनि 84को चुनावसम्म उनी चाहिँ पर्खेर बसेका पार्टी सभापति हुनेछन्। अनि भोलि चुनावमा जाँदाखेरि पनि हामीले हाम्रो पार्टी सभापति नयाँ आउनु भएको छ नि त भन्न पाइयो।
पार्टीको विधानका बारेमा पनि धेरै बहस छ, कतिलाई कसरी अलि काम गर्न सक्ने विधान बनाउने भनेर पार्टीका भातृ संस्थाहरूको बारेमा, पार्टीका जनसम्पर्क समितिहरूको बारेमा, अथवा हाम्रो राजनीति नै भन्नुहोस् न, शुभेच्छु संस्थाहरूलाई कसरी, शुभशङ्करजी तपाईँसँग कुरा गर्दाखेरि प्रेस युनियनको भूमिका के हुने त, काहीँ न काहीँ त हामीले अब यसलाई हामी यो विषयमा प्रवेश गर्दैनौँ भनेर, अथवा शिक्षक सङ्घको भूमिका के हुने यो विषयमा हामी प्रवेश गर्दैनौँ भनेर त हामी उम्किन पाउँदैनौँ, अथवा लोकतान्त्रिक इन्जिनियर्स एसोसिएसनको कुरा गर्दैनौँ भनेर उम्किन पाउँदैनौँ नि त होइन।
हो,
यी सबै विषयमा अथवा डेमोक्रेटिक लयर्स एसोसिएसनको कुरा गर्दैनौँ भन्दा पाउँदैन। यी सबै विषयमा छलफल गरेर नयाँ जितिसकेका सभापतिले पार्टीको विधान, पार्टीका भातृभगिनी संस्थाको, जनसम्पर्क समितिको सबै बारेमा, शुभेच्छु संस्थाको बारेमा एउटा ठोस ढाँचा बनाएर त्यो ढाँचालाई अनुमोदन गराउने काम गर्ने तयारी गरौँ। अनि निर्वाचन 84को परिणाम पछाडि पार्टीको फुल फ्लेजेड अधिवेशन पनि गरौँ, पार्टीको त्यसै बाँकी कार्य समिति पनि आउँछ, नयाँ विधानअनुसार आउँछ र त्यो मान्छेले चाहिँ आम निर्वाचन पछाडि जिम्मेवारी लिन्छ भने मैले त्यो बेला यो कुरा अब अहिले हेर्दा चाहिँ त्यो कुराको केही अर्थहरू लाग्छ
सान्दर्भिकता देखिन्छ, तर त्यो बेला भन्दा यो के अड कुरा गरे अब।
के अचम्म कुराहरू मैले भने नि सबैजना हुनुहुन्थ्यो भने यो तपाईँलाई प्राज्ञिक बहस जस्तो मात्रै लाग्ला, तर मैले यो विषय रेकर्डमा राख्छु भनेर पछि छापामा पनि यो विषय आयो, टेलिभिजनहरूमा पनि आयो।
तर ठ्याक्कै त्यो तपाईँले भने विषय त भयो, तर दुईवटा घटना त मेजर भए। एउटा देशमा चाहिँ नि भदौ 23-24 भयो, अर्को नेपाली काङ्ग्रेसभित्र चाहिँ
त्यो मैले खालि के भन्दाखेरि लामो व्याख्या गरेर शिवशङ्करजी किन भने भन्दाखेरि तपाईँले मिनेन्द्र रिजाल कहाँ हरायो त्यो बिचमा भन्दाखेरि एउटा मेरो सोचको निरन्तरता के थियो भने पार्टीलाई एकताबद्ध गर्ने कुरामा पार्टी रिन्युअल आवश्यक छ, पार्टीमा पुनर्जागरणको आवश्यक छ।
हो
पार्टीलाई मैले भन्ने चलन के भन्दा पार्टी नयाँ बनाउनु छैन, पार्टी जस्तो थियो त्यस्तै बनाउनु छ। बीपी कोइराला जस्तो काङ्ग्रेस बनाउनु पऱ्यो, बीपी कोइराला जस्तो काङ्ग्रेस लिएर आउनु भएको थियो 80 वर्षको आर्कमा, लामो ऐतिहासिक आर्कमा काङ्ग्रेस जस्तो बनाएको छ त्यस्तोबाट अहिले चाहिँ अलिकति अनुहारमा दाग लगाए जस्तो, पोतो लगाए जस्तो छ, त्यो के अरे पुस्नुपर्ने छ, त्यसलाई बदल्नु पर्ने छ, पुनर्जागरण हुनु काङ्ग्रेसको रिडिस्कभरी हो, रिइन्भेन्ट गर्ने होइन, रिइन्भेन्ट गर्ने होइन, रिडिस्कभर गर्ने हो।
रिडिफाइन भनौँ न, हो
काङ्ग्रेसलाई जे थियो त्यही फेला पार्ने हो काङ्ग्रेसले, खोज गरेर जस्तो काङ्ग्रेस त्यस्तै फेला पार्नु पऱ्यो त्यही गर्ने कुरामा।
रिडिस्कभर रिडिफाइन। म अझ ठ्याक्कै त्यसमा नै आउँछु डाक्टर साहब,
अनि अहिले अब काङ्ग्रेसलाई एकताबद्ध राख्ने कुरा मेरो लागि सबैभन्दा प्राथमिक विषय हो। त्यसैले नेतृत्व अहिले छोड्न तयार हुनुहुन्न भन्ने सभापतिजीले 84 अगाडि छोड्न तयार हुनुहुन्न, आफ्नै बेलामा अधिवेशन गराउन चाहनुहुन्छ, आफ्नै बेलामा आम निर्वाचन गराउन चाहनुहुन्छ भने पनि ओलीजीसँग हाम्रो मिलेको सरकार थियो नि त, पालो हाम्रो आउँथ्यो नि भने पनि पार्टीभित्र धेरै विग्रह नगरिकन नयाँ नेता पनि प्रस्तुत गर्ने, नयाँ नेताले कार्यभार पनि चुनावपछि सम्हाल्ने, आम नागरिकले देख्दा काङ्ग्रेस सभापति नयाँ आइसकेको छ भन्ने देख्ने, तर सँगसँगै जाने सभापतिको पनि बाटो हुन्छ, खालि प्रस्ताव राख्दा कसैलाई पनि त्यसरी चित्त बुझ्दैन।
जुन गर्न चाहनुहुन्छ। हो हो हो,
तर जेनजीको आन्दोलन प्रदर्शन जे भन्नुहुन्छ होइन, त्यसले एउटा उथलपुथल लिएर आयो नि त।
समग्र पोलिटिकल एरेनामै
आजको दिनमा भन्ने हो भने त माओवादी सशस्त्र विद्रोह, त्यस पछाडिको शान्ति प्रक्रियाले हामी जसरी अगाडि बढ्यौँ नि त, 72 सालको संविधान बनिसकेपछि अहिले त सबै चिज हल्लाउने गरी यसले परिवर्तन लिएर आएको छ। त्यो परिवर्तनको आलोकमा हेर्ने हो भने अनि हाम्रो सबै चिज फास्ट ट्र्याकमा हिँड्यो नि त। फास्ट ट्र्याकमा हिँड्दाखेरि तपाईँले भने जस्तो अब फास्ट ट्र्याकमा नेतृत्व बदल्नुपर्छ भन्ने कुराको नेतृत्व गगन थापाले गर्नुभयो, अरू साथीहरूले गर्नुभयो। अब एक थरी साथीहरू अहिले हतार छैन भनेर बस्नुभएको थियो। शेखरजी हामीहरू चाहिँ होइन, नेतृत्व परिवर्तन महाधिवेशन आवश्यक छ, तर यसमा पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भन्ने हाम्रो मूल ध्येय रह्यो। त्यो ध्येयमा हामी लागेर काम गऱ्यौँ। अब त्यस बापतमा अलिकति साथीहरूको गुनासो पनि सुन्यौँ, कहिले के भन्दाखेरि कता जोड्ने, कता जोड्ने, के गर्ने अनेक चिज भयो।
परिवर्तनको बेलामा भाग्यो जस्तो होइन।
तर त्यसको निरन्तरतामा शेखरजी हामीहरूले के काम गऱ्यौँ भन्दाखेरि पार्टी जब विशेष महाधिवेशन हुने परिस्थितिलाई रोक्नका लागि पनि मेहनत गऱ्यौँ नि त, वार्ता इत्यादि भयो। मैले त यति भन्नुपर्छ कि सभापतिजी कहाँ बसेर त्यो अब अहिलेको त्यस बेला कसरी भन्ने बहस गर्न मिल्ने भएन मान्छे भन्दाखेरि उहाँलाई उहाँको हस्ताक्षरबाट होइन अर्को हस्ताक्षरबाट चुनाव लड्ने कुरा, विशेष महाधिवेशनमा साथीहरू जुन एसुरेन्स खोज्नु भएको थियो विशेष महाधिवेशन नगर्नका लागि, त्यसको लागि गगन थापाजी र विश्वप्रकाशजीलाई उहाँसँग भेटघाट गर्ने प्रबन्ध इत्यादिहरू गऱ्यौँ हामीले।
पूर्व सभापति भन्नै पर्यो अब वैधानिक हिसाबले।
तर त्यो सबै वर्गको सफलता नभएपछि विशेष महाधिवेशनको आयोजना भयो।
भयो,
विशेष महाधिवेशनको आयोजना भएपछि अब के गर्ने त भन्ने प्रश्न गम्भीर रूपमा आयो नि त।
खडा भयो,
त्यस पछाडि अब शेरबहादुर देउवाले अब एउटा कम्प्रोमाइजको बाटो खोज्नुपर्छ भन्ने मानसिकता उहाँको पनि तयार भयो। तयार भएपछि मैले तपाईँलाई यति भन्नुहोस्, मैले बेलुकी गगन थापाजी विशेष महाधिवेशन सभापति निर्वाचित भइसक्नु भएको थियो। पार्टीलाई एकताबद्ध राख्नका लागि केही काम गर्न सकिन्छ भने मैले त्यसमा उपयोगी हुन सक्छु है भने भोलिपल्ट बिहान उहाँले फोन गर्नुभयो। भोलिपल्ट बिहान फोन गर्नुभयो, यसमा लाग्नुपर्छ भन्नु। साँझमा रमेश लेखकजी र म उहाँसँग बसेर कुराकानी गऱ्यौँ।
सभापति भइसकेपछि
भइसकेपछि एउटै हस्ताक्षरमा काङ्ग्रेसको टिकट बाँड्ने त्यो ठाउँमा त पुऱ्यायौँ नि त। त्यो ठाउँमा सबैजना पुग्नुभयो, शेरबहादुर देउवा पनि पुग्नुभयो, शेरबहादुर देउवासँग अलि चर्को साथ लाग्नुभयो साथीहरू पनि पुग्नुभयो, विशेष महाधिवेशनको साथीहरू पनि गरेर सभापति नयाँ छाना साथीहरू, नयाँ केन्द्र समिति बनाएको साथीहरू पनि पुग्नुभयो। हामीहरू त्यो पुर्याउने ठाउँका लागि त सहजकर्ता भयो नि त। वार्ताको बेला पनि मैले मजाक गरेर भन्थेँ कि मेरो शैली त मलाई थाहा छ, टेलिभिजनमा त्यो शैली कम प्रस्तुत हुन्छ, कोठा इत्यादिको बैठकमा मैले तपाईँहरू त्यतिखेर शेरबहादुर देउवाको पक्षका साथीहरू र गगन थापाको पक्षका मैले एक थरी दिने हुनुहुन्छ, एक थरी लिने हुनुहुन्छ।
गगनजीका लिने हुन्छ।
दिने र लिनेको बिचको हामी त सहज बनाइदिने मात्रै हौँ। त्यस अर्थमा भन्दाखेरि तपाईँहरूले हामीलाई विचौलिया भन्ने पनि हुन्छ। त्यसै मेरो भूमिका त विचौलिया जस्तो हो, दुई थरीलाई चित्त बुझ्ने गरी लेनदेन मिलाउनलाई भूमिका छ।
ए कङ्ग्रेस पार्टीभित्रको राजनीतिक विचौलिया होइन त?
मैले अनि उनीहरू साथीहरूले भने त यस्तो भाषा नबोल्नुहोस् दाइ, सहजकर्ता भन्नुहोस् के भन्नुहोस् भने मैले होइन, मैले सजिलो होस् भनेर लामो व्याख्या गर्नु परेन, एउटा लिने एउटा दिने छ, यो लिने दिनेको व्यवहार मिलाइदिने, व्यवहार मिलाउने काम गरिरहेको छौँ भने त्यही मैले लामो अर्थमा भन्दाखेरि हामीले एउटा क्लेम गर्छु, तपाईँले गरेको प्रश्नमा कहाँ हराउनु भन्दाखेरि आखिरी आज एकताबद्ध रूपमा पार्टीको 165 जना गगन कुमार थापाको हस्ताक्षरमा चुनाव लड्ने, विशेष महाधिवेशनमा लाग्या अथवा नलाग्या, अथवा विशेष महाधिवेशनमा चर्को रूपमा नाइ भन्ने मान्छे अथवा मिलाउनुपर्छ दुवै थरीलाई भन्ने मान्छे अथवा विशेष महाधिवेशन नगरी हुन्न पार्टी नाश हो भन्ने सबै मान्छेलाई एक ठाउँमा पुर्याउने कुरा मेरो मात्रै होइन, तर मेरो भूमिका त रह्यो नि त होइन।
किन त पृष्ठभूमि पार्ने, दिन बिचमा व्यवहार मिलाऊ भन्दाखेरि डाक्टर साहबले पक्ष विपक्ष जेसुकै होस् तपाईँहरूको जुन एउटा समूह हुनुहुन्छ
त्यसै त्यस अर्थमा मैले के क्लेम गर्छु भन्दा हाम्रो भूमिका नदेखिया जस्तो भए पनि यहाँ ठाउँ यस ठाउँमा पुर्याउन चाहिँ भयो।
एकता इन्ट्याक्ट राख्नेमा थियौँ भन्ने होइन, तर यस्तो कुरा त कहिलेकाहीँ पृष्ठभूमिमा हुन्छ होइन, मैले ठ्याक्कै भनेको।
हजुर हजुर।
र अब त्यो पनि पुरानो कुरा भइसक्यो। यहाँले महत्त्वपूर्ण कुरा भन्नुभएको सबभन्दा ठुलो सन्तास के थियो भने डाक्टर शेखरले, तपाईँले पहिलेबाट अझ डाक्टर शेखरले सबभन्दा बढ्ता भोकल भन्नुभएको थियो, कथम विशेष महाधिवेशन गर्नुपर्ने भयो केन्द्रीय समितिले निर्णय नगरिकन जुन भयो त्यो भयो भने पार्टी विभाजन हुने सबभन्दा ठुलो खतरा छ भन्ने थियो। आम रूपमा हामी जस्ता मान्छेहरूलाई नि साँच्चीकै काङ्ग्रेस चाहिँ दुइटा नै हुने त होइन भन्ने त्यो पुरानो उयो हेर्दाखेरि नि, तर यो अल अफ सर्टेन जसरी विशेष महाधिवेशनले एउटा सफलता पायो ठिक त्यसै गरेर काङ्ग्रेस युनिफाइड भयो। त्यसका लागि त तपाईँहरू साँच्चीकै निकै ठुलो योगदान गर्नुभयो भन्छु मैले डेमोक्रेटिक मुभमेन्टमा।
फेरि वास्तवमा व्यक्तिगत रूपमा चाहिँ शेखरजी मेरो विशेष महाधिवेशन बारेमा अलिकति धारणा फरक थियो। शेखरजी चाहिँ विशेष महाधिवेशन भयो भने पार्टी एकताबद्ध रहँदैन भन्ने हुनुहुन्थ्यो। के भयो भन्ने कुरा बेग्लै भयो कि त्यो हामी प्रिडिक्सनको कुरा भएन।
त्यो भयो बेग्लै भयो। हो हो
तर म चाहिँ के भन्ने पक्षमा थिएँ भने विशेष महाधिवेशन बोलाउनका लागि सङ्ख्या पुगेको छ भने र सङ्ख्या पुग्ने भन्दा पनि 50% कट्या छ भने हामीले प्राइभेटली हेरौँ न, पार्टीको केन्द्रीय कार्यालय छ होइन, विशेष महाधिवेशनका लागि अभिप्रेरित गर्ने नेताहरू महामन्त्री हुनुहुन्छ दुवैजना र कार्यवाहक सभापतिजीहरू हुनुहुन्छ, सबैले बसेर केलाई भेरिफिकेसन एउटा तरिकाले गर्नुहोस्, प्राइभेटली गर्नुहोस् र साँच्चै अर्थमा 50% कट्या छ भने चाहिँ विधानले के भन्छ होइन, एउटा मोरल अब्लिगेसन।
क्रस गरेको छ भने हो त्यो बेलामा डेमोक्रेटिक जुन लिबरल डेमोक्रेटिक त मोर प्रिन्सिपल नै
फेरि मैले भित्र मात्रै होइन बाहिर पनि अन्तर्वार्तामा बोलेको छु।
हो भन्नु,
त्यसपछि काङ्ग्रेस जस्तो पार्टीले के अरे 50% नागिसक्यो भनेपछि त एउटा मोरल अब्लिगेसन हुन्छ भन्ने मैले भनेको थिएँ, बाहिर सार्वजनिक रूपमा पनि भनेको थिएँ।
त्यसलाई सप्रेस गर्ने कुरा त हो
त्यस्तो बेलामा विशेष महाधिवेशन केन्द्रले निर्णय गरेर आह्वान गर्नुपर्छ, गर्नै पर्छ भन्ने थियो मेरो धारणा चाहिँ।
गरेको भए
मैले उहाँहरूसँग बस्दा भनेको थिएँ, यो नियमित महाधिवेशन गर्छु भनेर नियमित महाधिवेशन नगर्ने बाटो नसमात्नुहोस्, किन यो झुट बोलेर पार लाग्दैन। तपाईँले भनेको नियमित महाधिवेशन गर्छु भनेर नगर्ने दिन जुन दिन भन्नुहुन्छ त्यो दिन विशेष महाधिवेशनको बाटोमा जान्छ। त्यसैले विशेष महाधिवेशनको सङ्ख्या छ छैन, कार्यवाहक सभापति महामन्त्रीहरू बसेर हेर्नुहोस्, 50 नागेको छ भने विशेष महाधिवेशनको आयोजना गरौँ।
केन्द्रीय समितिको निर्णयबाट आयोजना गरौँ भनेर। मेरो चाहिँ त्यसरी पार्टी अलग हुन्न। उहाँ चाहिँ केन्द्र समितिले निर्णय गरेदेखि विशेष महाधिवेशन गरौँ भन्ने थियो शेखरजीको।
जोगिन्छ गरौँ, नभए
मेरो चाहिँ विशेष महाधिवेशनका लागि सङ्ख्या पुगेको छ भने केन्द्रले आह्वान गर्नै पर्छ भने, तर पुग्ने बाटो चाहिँ त्यसरी थियो।
नगरिँदैन, गर्नै पर्छ। फरक फरक ढङ्गले पुग्यो।
त्यसैले अब कसरी पुगिन्थ्यो त्यो कुरा महत्त्वपूर्ण भएन। आजको कुरा महत्त्वपूर्ण यही मात्रै छ कि आजको कुरा महत्त्वपूर्ण यही मात्रै छ कि काङ्ग्रेस एकताबद्ध छ। यो प्रयत्न के अर्को आलोकमा मैले जोड्न पाएँ भने शुभशङ्करजी कि पहिले संविधान सभाको निर्वाचनभन्दा अगाडि काङ्ग्रेस दुईटा भएर बसेको थियो, काङ्ग्रेस र काङ्ग्रेस प्रजातान्त्रिक।
हो
त्यो बेला पनि पार्टीलाई एकताबद्ध गर्ने कामको कार्यदलको सदस्य हो नि म पनि हो, शेखरजी पनि हो।
हो
शेखरजी अर्कोतिरबाट हुनुहुन्थ्यो, शेखरजी नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो, म नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको तर्फबाट थिएँ।
काङ्ग्रेस देउवाजीको पक्षबाट
तिनजनाको कमिटी दुवैतिर थियो। एकातर्फ रामकृष्ण ताम्राकार, आमद प्रसाद उपाध्याय, शेखर कोइराला हुनुहुन्थ्यो, अर्कोतर्फ प्रकाश मानसिंह, मिनेन्द्र रिजाल र प्रकाश महत हुनुहुन्थ्यो। त्यो बेला पनि हामीलाई चिन्ता के थिएन, पार्टी एक भयो अलग भयो भन्दा पनि पार्टी निर्वाचनमा जाने बेलामा एकताबद्ध भएर गएन भने पार्टीले असाध्यै ठुलो क्षति बेहोर्छ भनेर।
हो
क्षति त बेहोर्यो, क्षति त बेहोर्यो है।
बेहोर्यो, तर पार्टी चाहिँ एउटा भएको थियो।
पार्टी एउटा भयो, हामी चुनाव त 240 सिटमा 36 सिट जित्यौँ, तर काङ्ग्रेस जस्ता तस्तै रह्यो नि त। त्यसैले काहीँ काहीँ न काहीँ त्यो चेतना त थियो होला। त्यसैले पार्टी एकताबद्ध गर्ने कुरामा सबै चिज बिर्सेर पनि गर्नुपर्छ भनेर लाग्यौँ। अहिले पनि त्यस अर्थमा अब कोही साथीहरूले मलाई एउटा रमाइलो भन्छु है त, मैले फेरि
Please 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 please.
के अरे मेरो चुनावी के अरे पोस्टर जस्तो फेसबुकमा र के ट्विटरमा पोस्ट गरेको धेरैले हेर्नुभएको छ, धेरै थरी कमेन्ट पनि आएको छ, मलाई अलिअलि उपहास गर्ने कमेन्ट पनि आएको छ, काहीँ काहीँ भन्दाखेरि राम्रो भन्ने कमेन्ट पनि आएको छ, निकैले चर्चा गरेको त्यो पोस्ट छ। मैले त्यहाँनिर के राखेँ भन्दाखेरि माथि बदलियो काङ्ग्रेस बदल्छौँ देश। अब नुवान्स हेर्नुहोस् है त, पहिले एउटा नारा हाम्रो क्या बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश थियो, तर अहिले बिस्तारै हामी नुवान्स रूपमा के भनेको छ, बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्दा बदलिने कुरा चाहिँ कोही बदल्नेमा लाग्यौँ होला लागेन होला, भूमिका कसको के थियो भन्दाखेरि जसले जे भने हुन्छ, तर मैले त सहजकर्ता भएँ भन्ने कुरा क्लेम गरेँ, त्यो बिर्सिने हो भने अबको साझा जिम्मेवारी के भन्दा बदल्छौँ देश त
बदलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस बदल्छौँ देश,
काङ्ग्रेस त बदलियो, तर बदल्छौँ भन्ने त साझा जिम्मेवारी हो नि सबै काङ्ग्रेसको।
बदलियो
165 जना नै यसरी भनौँ न, यसले के अरे सिम्बल दिन्छ होला, 165 जना गगन कुमार थापाको हस्ताक्षर बोकेर आएका उम्मेदवार र 110 जना शेरबहादुर देउवाको हस्ताक्षर बोकेर आएका समानुपातिक उम्मेदवार।
उम्मेदवारहरू समानुपातिक सूची
प्रत्यक्ष 165 गगन कुमार थापाको हस्ताक्षर बोक्या, समानुपातिक 110 शेरबहादुर देउवाको हस्ताक्षर बोक्या।
देउवाले 275 नै।
275 उम्मेदवारको मूल जिम्मेवारी के हो भन्दाखेरि जनतासँग जाँदाखेरि बदल्छौँ देश भनेर जाने हो नि त। अहिले काङ्ग्रेस बदलिएको जुन छ त्यो रूपमा हामी देशलाई पनि बदल्छौँ भनेर नि त। फेरि हामी सबैको साझा नारा भएको छ आज। हिजो काङ्ग्रेस जस्तो थियो त्यस्तै बनाउने हो। हिजो दाग लाग्यो काङ्ग्रेस, काम गर्न नसकेको काङ्ग्रेस, जनताले चित्त बुझायो नबुझायो काङ्ग्रेस, आम रूपमा निराशा प्रदर्शन भएको काङ्ग्रेस होइन कि बीपी कोइरालाले निर्माण गरेको काङ्ग्रेस जस्तै हामी पुनर्खोजमा जस्तो थियो काङ्ग्रेस त्यस्तै बनाउने खोजमा छौँ भन्दा साझा एउटा नारा, साझा मुद्दा बोकेर हिँडेका छौँ नि त। त्यसलाई उपलब्धिका रूपमा हामी सबैले ग्रहण गर्नुपर्छ नेपाली काङ्ग्रेसका मान्छेले, र त्यही रूपमा काङ्ग्रेसलाई आम जनताको बिचमा प्रदर्शन गर्न सक्यौँ भने जनताले हामीलाई त्यो अवसर दिनुहुन्छ भन्ने विश्वास पनि छ।
त्यो धेरै कुरा त भन्नुभयो डाक्टर साहब, बडा महत्त्वपूर्ण ढङ्गले पनि। र आजको दिनमा डाक्टर मिनेन्द्र रिजाललाई पार्टी सभापति गगन कुमार थापा भन्दाखेरि कुनै समस्या छ, हिचकिचाहट छ?
मैले यसरी भन्ने गरेको छु, विशेष महाधिवेशनबाट निर्वाचित सभापतिज्यू भनेर भन्छु।
होइन, तपाईँहरूका महाधिवेशन त दुई तरिकाले हुन्छ, एउटा विशेष हुन्छ, एउटा कि नियमित हुन्छ।
मैले अघि नै भने नि 50% माथि पुगिसकेपछि त्यो पनि
होइन, त्यो छोडिदिनु न। होइन, आजको दिनमा डाक्टर मिनेन्द्र रिजाललाई नेपाली काङ्ग्रेसको पार्टी सभापति गगन कुमार थापा भन्दाखेरि कुनै अप्ठ्यारो हुन्छ कि हुँदैन?
होइन, मैले तपाईँलाई यसरी भन्छु, मलाई भन्नलाई अप्ठ्यारो हुन्छ हुन्न भन्दा पनि सिधा जवाफ के हो भन्दाखेरि यो पछाडि पनि त काङ्ग्रेस फर्केर जाने हो नि त।
हो,
यो पछाडि आजको दिनमा अदालतमा मुद्दा बोकेको छ काङ्ग्रेसले, नयाँ नेतृत्व निर्वाचित गरेको छ।
अदालतमा मुद्दा बोकेको छ। यो दुवै थरीलाई एक ठाउँ जोड्नुपर्ने काम होला नि त। त्यहाँ त मिनेन्द्र रिजालको भूमिका रहला नि त। त्यसैले मिनेन्द्र रिजालको बोली कस्तो चर्को हुन्छ भन्ने भन्दा पनि त्यो भूमिका मिनेन्द्र रिजालले गर्छ गर्दैन, मिनेन्द्र रिजालको परीक्षण त्यहाँ हुन्छ। काङ्ग्रेसलाई एकताबद्ध राख्ने यो जे भयो विशेष महाधिवेशन भइसक्यो, विशेष महाधिवेशन यो कुराको सर्वस्वीकार्यता स्थापना गर्नु पर्ला नि त। भोलिको दिनमा मुद्दा नरहने स्थिति निर्माण गर्नु पर्ला नि त। मैले अहिले नै चर्को कुरा गर्दै हिँडेँ भने मैले त्यो काम गर्न सक्ने मेरो ल्याकत त कमजोर होला। त्यसै मेरो जे जे भइसक्यो यहाँबाट फर्केर जान सक्दैन। विशेष महाधिवेशन गरिसकेका साथीहरू विशेष महाधिवेशनबाट फिर्ता जान सक्नुहुन्न, होइन? त्यसै काहीँ मिलाउँदाखेरि त जे जे भइसकेको छ त्यो चिजलाई स्वीकार गरेर अगाडि जाने हो नि त।
त्यो त आजको काङ्ग्रेसको वैधानिक व्यवस्थालाई चुनौती भएन।
अनि मैले त्यसरी नभनौँ। अब काङ्ग्रेसले हेर्नुहोस् किनकि हामीले हाम्रो जीवनमा धेरै चिज गरेका छौँ नि त।
ठिक छ, मैले बुझेँ।
लामो मैले यति सुन होइन, मलाई इतिहास धेरै मान्छेलाई महत्त्व नहुन सक्छ, तर शुभशङ्करजी तपाईँसँग बसेर कुरा गर्दा र हामी सबै खाले श्रोताहरू हुनुहुन्छ नि त, आम नागरिकले पनि बुझ्नुपर्छ कि 2025 सालमा बीपी कोइराला जेलबाट मुक्त हुनुभयो, बीपी कोइराला लगायत नेताहरू जेलबाट मुक्त हुनुभयो। के स्टेटमेन्ट इन्डोर्स गरेर भने सुवर्ण शमशेरले राजासँग एउटा समझदारी निर्माण गर्ने बाटोमा जानुपर्छ भनेर। सुवर्ण शमशेर जसले हतियार बोकेको आन्दोलनको नेतृत्व गर्नुभयो 17 साल पछाडि, होइन, दुर्गानन्द झा उहाँले नै गरेको आन्दोलनबाट शहीद हुनुभयो।
त्यही सुवर्ण शमशेर जसले विशेष महाधिवेशन गराएर बीपीलाई सभापति बनाउनु भयो,
त्यही सुवर्ण शमशेर सभापति बनाउनु, त्यही सुवर्ण शमशेरले 25 सालमा दिएको राजासँगको एउटा सहज समझदारीको बाटोमा जानुपर्छ भन्ने म सुवर्ण शमशेर एउटा सुवर्ण शमशेरको के अरे लोयल कलिगको हिसाबबाट सुवर्ण शमशेरको स्टेटमेन्टलाई उहाँको के अरे वक्तव्यलाई के अरे स्वीकार गर्छु भनेर बीपी कोइरालाले बोलेपछि बीपी कोइराला जेलबाट निस्किनु पहिलो कुरा त्यो बोल्नुभयो। जेलमा मैले बोल्न मिल्दैन भने जेलबाट निस्केपछि पहिलो वक्तव्य त्यो दिनु। त्यो वक्तव्य दिएर पछाडि फेरि बीपी कोइराला सशस्त्र क्रान्तिको बाटो बोकेर हिँड्दाखेरि सशस्त्र क्रान्ति पछाडि सुवर्ण शमशेर दिवंगत हुनुभन्दा केही महिना अगाडि बीपी तपाईँको नासो तपाईँलाई फिर्ता गरेँ भनेर बीपीलाई नभन्दासम्म 33 सालसम्म काङ्ग्रेस 25 सालदेखि 33 सालसम्म दुईवटा सभापति बोकेर बस्यो। बीपी कोइरालालाई सभापति मान्ने काङ्ग्रेस पनि रह्यो, सुवर्ण शमशेरलाई
सुवर्णलाई नै निरन्तरता दिने काङ्ग्रेस
काङ्ग्रेस पनि रह्यो। काङ्ग्रेसको इतिहासलाई आज हेर्नु हो भने काङ्ग्रेसले धेरै आरोह अवरोहमा खेप्या छ। त्यसै आजको दिनमा पनि विशेष महाधिवेशन भइसकेको छ, त्योभन्दा अगाडि जानु छ, अदालतमा मुद्दा छ, त्यसलाई यो बाटो पनि जोड्नु छ।
लिएर आउनुपर्ने छ।
यो सबै चिज जोड्ने कामका लागि काम गर्नु मलाई त्यो मेरो लागि गुरुत्व दायित्व छ। काङ्ग्रेसमा यति लामो समयदेखि काम गरेर त्यो काम गर्नका लागि मेरो क्रेडिबिलिटी, विश्वसनीयतालाई कमजोर नबनाइकन बोल्छु मैले।
ठ्याक्कै यसै हुँदा डाक्टर साहब, हुन त डाक्टर साहबलाई त भन्न मिलेन, तर आम रूपमा काङ्ग्रेसी जनहरूलाई के मानिन्छ भने त्यहाँ अब एउटा पुस्ताको कुरा छ होइन, जति बेला काङ्ग्रेस पार्टी जसरी बन्यो छुट्टो कुरा छ। आजको 80 वर्षको इतिहास हेर्दाखेरि एज वाइज पनि सिनियरलाई चाहिँ मान्ने होइन, दाई भाइको सबभन्दा ठुलो चलन छ दाई भन्ने होइन कङ्ग्रेसमा। त्यसो हुँदाखेरि उमेरले नै कहीँ न कहीँ एउटा फ्याक्टर अनुभवले काम गर्थ्यो। तर यसपटक झन्डै 50 पुग्दै गरेको गगन कुमार थापा सभापति भएकोमा 50 भन्दा माथिका सबै काङ्ग्रेसी, प्रौढ काङ्ग्रेसीहरूलाई बडा अप्ठ्यारो भइराखेको छ।
मैले अब त्यसरी नभनौँ, मैले यसरी भन्नु उपयुक्त हुन्छ। हेर्नुहोस्, सार्वजनिक रूपमा पनि अहिले काहीँ काहीँ भनेको अरे मैले, म गगन थापा र विश्वप्रकाश महामन्त्रीमा पराजित भएपछि रक्षा मन्त्रीबाट राजीनामा दिने बेलाको मेरो अहिले कसैले पनि टेप हेऱ्यो भने मेरो समर्थनको आधार पार्टीमा अत्यन्त सङ्कुचित भएकोले मैले देशको रक्षा मन्त्रीको जिम्मेवारीमा बसिराख्नु उपयुक्त हुन्न भनेर राजीनामा दिएँ मैले। अब महामन्त्रीबाट म पराजित भएपछि लोकतान्त्रिक प्रतिस्पर्धालाई स्वीकार गर्ने हाम्रो पार्टीमा त्यो दिनभन्दा अगाडिसम्म मैले गगन थापालाई गगन भनेर मात्रै सम्बोधन गर्थेँ। त्यहाँ पछाडि आजसम्म कहिले पनि विशेष महाधिवेशन हुनुभन्दा अगाडिसम्म कहिले पनि महामन्त्री नभनिकन सम्बोधन गरेको छैन। जहिले पनि महामन्त्री भन्छु मैले, कुनै पनि सार्वजनिक रूपमा प्राइभेटली पनि महामन्त्री भन्छु, फोनमा कुरा गर्दा पनि महामन्त्री भन्थेँ। त्यस पछाडि अबको अर्को चरण पुग्यो। त्यसरी मैले एउटा कुरा क्लेम गर्छु कहीँ न कहीँ फेरि म त पराजित भए भन्छु मैले भन्दाखेरि मान्छेले तिमीलाई अहिलेसम्म कुण्ठा गएको छैन, कुण्ठा गएन। मैले पनि बिर्सन भएन कि म उहाँहरूसँग अहिले त सभापति भइसक्नु विशेष महाधिवेशनबाट त्यो अर्कै चरण भयो, निकै फरक चरणमा पुगिसक्नुभयो होइन।
भइसक्यो। र अघिल्लो पटकको त अर्कै चरण भयो। हो
के अरे विवाद गर्दाखेरि पनि शेरबहादुर देउवा कि गगन थापा भन्नेमा पुग्यो, त्यहाँ त मेरो त मैले त उहाँ माथि हेर्ने विषय भयो होइन, धेरै माथि हेर्ने विषय भयो।
हो, त्यो जस्ता धेरै ऱ्याङ्क होइन,
तर हिजो पनि मैले के भन्दाखेरि मेरो मनमा कहिले पनि यो जानु हुँदैन कि म लोकतान्त्रिक प्रतिस्पर्धामा मलाई नपत्याएर उहाँहरूलाई पत्यायो भन्ने कुरा मैले जहिले पनि मेरो अगाडि राख्नुपर्छ, मेरो मानसबाट त्यो निस्किनु हुँदैन।
लिप
जहिले पनि महामन्त्री भनेर सम्बोधन गरेँ त्यो बेला कहिले पनि मैले के भन्दाखेरि अब बोलीचाली हाम्रो बोलीचाली काङ्ग्रेसको हाम्रो यही हो, के उहाँले मलाई दाई भनेर सम्बोधन गर्नुहुन्थ्यो, मैले के भन्दाखेरि महामन्त्री तिमी भनेर सम्बोधन गर्थेँ होइन।
त्यो छुट्टो कुरा भयो।
अब अहिले पनि प्राइभेटली त्यही खाले सम्बोधन होला, सभापति तिमी भनौँला मैले होइन, उनलाई उहाँले दाई भन्नु होला। तर सार्वजनिक रूपमा त मैले सार्वजनिक रूपमा जहाँको हैसियत बनाएको छ, देशले जुन खालको ठाउँमा उहाँलाई स्वीकार गरेर हिँड्ने परिस्थिति छ त्यही कुरालाई स्वीकार गरेर अगाडि राजनीति गर्नु पऱ्यो नि त। त्यसैले म त फेरि अर्को एउटा कुरा तपाईँ किन चुनावको बेला पनि छ, मैले आश्वस्त यस कारण पनि गर्नुपर्नेछ कि गएको 3 वर्षको मिनेन्द्र रिजाल हेर्नुहोस्
होइन, म त्यो भन्छु डाक्टर साहब, म आउँछु, म आउँछु।
होइन, तपाईँलाई थाहा छ सुभाषशङ्कर, तपाईँलाई थाहा छ गएको 3 वर्ष मिनेन्द्र रिजाल खै बाहिर मान्छेले जेसुकै भन्नुहोस्, म नितान्त के भन्दा एकाङ्की ढङ्गले बसेको मान्छे हो।
होइन, म ठ्याक्कै अब यसैमा म पुट गरेँ डाक्टर साहब। जस्तो म सोध्नेवालै थिएँ कि गएको 3 वर्ष यो अघिल्लो चुनावभन्दा पहिला र जति बेलासम्म यहाँ रक्षा मन्त्रीसम्म भएको बेलामा एउटा डाक्टर मिनेन्द्र रिजाललाई बुझ्दाखेरि कस्तो थियो भने पढे लेखेको डाक्टर त हो, तर सबभन्दा चर्को काङ्ग्रेसी, अर्को भाषामा भन्यो भने गैर काङ्ग्रेसीहरूले भन्ने कालो काङ्ग्रेसी भनेको अरू कसैलाई असह्य काङ्ग्रेसी होइन। बिपीको पार्टीमा पनि हिजो कुनै बेला गिरिजा प्रसादलाई पनि त्यो आरोप लाग्यो होइन, कस्तो लिबरल नभए होला, या किसुनजी गणेश मान्जीसँग चाहिँ तुलना भयो होइन। पछिल्लो समय त्यस्तो थियो। तर ती ठ्याक्कै यो 3 वर्षमा के कारणले आज मिनेन्द्र रिजाल यति लिबरल वाइड पब्लिकले सुन्दाखेरि पनि तपाईँसँग थियो नै, न त मान्छेसँग आफै नभए त आउँदैन, लिबरल वाइड बनाउने के कुराले ट्रिगर गर्यो, जहाँ कि पार्टीभित्रको चुनाव हारेका कारणले मन्त्री पदबाट राजीनामा गरेको सायदै तपाईँहरूको इतिहासमा त कम होला भन्छु मैले, ठ्याक्कै हेरेको छैन कि त्यस्तो देखिँदैन कि कतिसम्म भने उसमाथि मुद्दा लगाइसक्दाखेरि पनि कानुनी एउटा रौँ बराबर छिर्को छ भने पनि टाँसिने जुन हामी कहाँ प्रवृत्ति थियो, त्यो बेला तपाईँलाई कसैले हट पनि भनेको थिएन, कुनै चुनौती पनि थिएन, तपाईँ हट्नुभयो। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि जसरी एउटा लिबरल मोर डेमोक्रेटिक जुन हामी सोसाइटी बनाउन चाहन्छौँ, लिबरल सोसाइटी, त्यस्तो तपाईँ देखिनुमा केले काम गर्यो?
दुईवटा त्यो एउटा अगाडि सानो एउटा दुईवटा वाक्य भन्छु। अब मैले कुनै बाध्यता थिएन मात्रै होइन, मलाई त्यो बेलाको प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाले मलाई मैले सोधेँ 79 सालमा, सभापतिजी प्रधानमन्त्रीजी तपाईँले मलाई चुनाव लड्न पार्टीको आधिकारिक उम्मेदवार बनाउनुहुन्न भन्ने छ नि त भने मैले पहिले एकछिन होइन भन्नुभयो, कुरा गर्छु भन्नुभयो, तपाईँले मलाई आरोप पो लाउनु भयो भन्नुभयो।
हो
तर एकछिन कुरा गर्दै गएपछि उहाँसँग लामो 50 वर्षको सङ्गत हो होइन, अहिलेसम्म हिसाबले 50 वर्ष सङ्गत हो, आरोह अवरोहहरू सबै हिँडेका छौँ। अनि उहाँले मलाई एकाएक के भन्दा तपाईँले मलाई अपमानित गर्नुभयो नि भनेर भन्नुभयो।
ए
मैले प्रधानमन्त्री तपाईँलाई कसरी अपमानित गरेँ मैले भनेर, यो चुनावको टिकटको बेलाको कुरा हो।
ए अघिल्लो चुनावको
अनि तपाईँले रक्षा मन्त्रीबाट राजीनामा गर्नुभयो भनेर। एकातर्फ मलाई राजीनामा गर्ने बाध्यता थिएन, अर्कोतर्फ प्रधानमन्त्री त्यस बेलाको सभापतिलाई के लाग्यो भन्दा मलाई अपमान गरे यसले भनेर लाग्यो। त्यो विषय मैले खालि त्यसलाई म टिप्पणी गरेन।
त्यो मैले बनाएको मन्त्री
त्यो अब के अरे उहाँका बारेमा मैले आजको दिनमा पार्टी देशको राजनीति जहाँ पुगेको छ त्यसलाई दृष्टिमा राखेर कुरा गर्नुपर्ने हुन्छ।
बुझेँ बुझेँ,
म 79 सालमा पुगेर उहाँको बारेमा टिप्पणी गर्न सक्दैन, त्यो चाहिँ पुवर टेस्टमा हुन्छ, त्यो काम गर्न चाहन्न म।
टिप्पणी गर्नु।
एक दोस्रो कुरा तपाईँले भन्नु के कुराले तपाईँलाई अलिकति फरक तरिकाले हेर्ने ध्यान भयो त भन्दा एउटा यो चाहिँ रक्षा मन्त्रीबाट राजीनामा दिनुभन्दा अगाडिको कुरा हो। मेरो छोरा कम बोल्छ, उनको बिहा भएपछि बिहा भएको 7 वर्ष त भयो होइन, फर्केर जाने बेलामा एक दिन साँझ बेलुकी चलन यस्तै छ हाम्रो सबै घर परिवारमा, बाबुआमा कोठामा केटाकेटी आउँछन् होइन, म ओछ्यानमा बसिरहेको छु, सबैजना ओछ्यानमा बसिरहेको छ।
हो
अनि मेरो छोराले मलाई के भन्यो भन्दाखेरि 7 वर्ष अगाडि कुरा ऊ धेरै बोल्दैन, त्यसैले मैले उसलाई गम्भीरतापूर्वक लिएर अरूतिर पनि मैले भनेको छु, पापा पापा तपाईँलाई एउटा कुरा थाहा छ भने के भने मैले, तपाईँलाई मेरो साथीहरूले के भन्छन् थाहा छ भनेर है। मेरो छोरा आजको दिनमा 1985मा जन्म्या होइन, आज 40 वर्ष नाग्यो। 40 वर्ष नागेको छोराले 33 वर्ष, 32-33 वर्ष उमेरमा मलाई के भन्नु, बिहा गर्ने बित्तिकै मेरो साथीहरूले त्यो बेला म जुन बेला नेपालमा बुढानीखण्डमा पढ्दै थिएँ अथवा बेला बेला बिचमा स्ट्यानफोर्डमा पढ्दा पढ्दै आउँथेँ, तेरो बाबुसँग प्रधानमन्त्री हुने सबै क्षमता छ, देशको प्रधानमन्त्री हुनुपर्छ, हुनुपर्ने मान्छे हो भनेर भन्थे। तर तपाईँलाई आज के भन्छन् थाहा छ भनेर के भन्छ, तपाईँ पनि अब संस्थापन बन्नुभयो, तपाईँ पनि नेपालको राजनीतिको जुन अब मैले आज अहिले प्रयोग गर्ने गरे भाषा र अहिले त आम रूपमा प्रयोग हुन्छ कारोबारी राजनीति, उसले त त्यो भाषा प्रयोग गरेन, ट्रान्ज्याक्सन भने आम मान्छे सबै राजनीतिक नेता जस्तो छन् त्यस्तै नेता हो, जस्तो मन्त्रीहरू छन् त्यस्तै मन्त्री हो, योभन्दा फरक केही छैन।
त्यस्तै भयो।
यो मान्छेबाट नयाँ केही अपेक्षा गर्न सकिन्न भनेर उसले मलाई भन्दाखेरि चाहिँ अब दोहोरो बोल्दाखेरि हामी अलिकति बढी अङ्ग्रेजीमा बोल्छ, यो बिकम इस्टाब्लिसमेन्ट भन्यो, तपाईँ संस्थापन हुनुभयो भनेर भन्छ मेरो साथीहरूले।
भनिहाल त
भन्दा मलाई लाग्यो अत्यन्त गम्भीर सन्देश थियो। मेरो कम बोल्ने छोराले है, मेरो छोराको बानी चाहिँ मेरो श्रीमती जस्तो छ, कम बोल्ने हो।
समेत
मेरो छोरी र मेरो बानी एउटै छ, हामी अलिक बोल्छौँ। त्यो सन्देशलाई मैले गम्भीरतापूर्वक ल्याएको थिएँ, तर साँच्चै राम्रोसँग आत्मसात गर्न सकेको थिएन। जब मैले निर्वाचनमा उम्मेदवार हुन पाइनँ, बेदखल गरियो मलाई निर्वाचन लड्ने कुरा। त्यस पछाडि घरमा एउटा खालको हाम्रो कन्भर्सेसन सुरु भयो।
ए
परिवार, मेरो श्रीमती, मेरो छोराछोरीको सधैँ एउटा भनाइ के रहन्थ्यो भन्दाखेरि, अब मैले आजको दिनमा यो कुरा गर्नु मिल्छ भने तिमी जस्तो मान्छे राजनीतिमा नलाग्या भए निकै गम्भीर योगदान गर्न सक्थ्यौ नि त। त्यो गम्भीर योगदान गर्न सक्ने मौकाबाट तिमीलाई पनि र देशलाई पनि त्यो गम्भीर योगदान गर्ने भन्दा राजनीतिमा लागेर बिगार पर्यो भन्ने लाग्छ। देशलाई पनि योभन्दा बढी गम्भीर मन्त्री भयो के भयो त्योभन्दा बढी गम्भीर योगदान गर्न सक्थ्यौ र तिम्रो आफूलाई पनि योभन्दा राम्रो काम गर्न सक्थ्यौ भनेर भन्ने उनीहरूले मलाई भनिरहेको थिए। मैले टिकटमा बेदखल भएपछि मेरो छोरी र छोरा भेटेँ, यहाँ थिएन उनीहरू, बाहिर थिए। दुईजनाले कुरा गरेर के मलाई मेरो छोरीले एकहोर पापा तपाईँले मलाई बोल्नु दिनुहुन्न धेरै, तपाईँहरू मेरो उस्तै कुरा भइरहेको छ, म तपाईँलाई 15 मिनटको मेसेज पठाउँछु, त्यो सुन्नुहोस् अनि तपाईँलाई म कुरा गर्ने भने। 15 मिनटको मेरो छोरीले मेसेज के पठायो भन्दाखेरि, तपाईँ जे गर्न चाहनुहुन्छ, अब हाम्रो भनाइ तपाईँसँग केही पनि रहेन, जे गर्न चाहनुहुन्छ अब बाँकी जीवन हाम्रो पुरै तपाईँलाई सहयोग र समर्थन छ, जे गर्न चाहनुहुन्छ। यसकारण कि हामीले तपाईँलाई अब तपाईँको चाहनाभन्दा विपरीत गर्दैन। त्यो मैले मेरो परिवारमा जे गरे पनि हुन्छ, राजनीतिमा लडाइँ गर्छौ भने गर, बदला लिने बदलाको भावबाट प्रतिशोधको भावबाट लाग्छौ कि के गर्छौ कि जे गर्छौ गर, तर हाम्रो केही पनि भन्नु छैन, तिमीले जे गरे निर्णय गरेर सहयोग गर्छौ भनेपछि मलाई मेरो श्रीमती पनि त्यसो सुनेपछि के भन्दाखेरि त्यो मेसेज सुनेपछि छोरीको सुन्यौ, छोरीको सुन्यौ, छोरीको सुन्यौ भने मेरो घरभित्र एउटा यस्तो वातावरण बन्यो कि के भन्दाखेरि जे गर्छौ ठिक छ भनेर।
ल्याउ, आराम गर्ने, आराम गरेर पढाउन जाने पढाउन जाऊ,
चाहिँ मलाई राजनीतिको उहापोहमा कसैसँगको प्रतिस्पर्धाभन्दा अब काहीँ न काहीँ मैले नेपाली काङ्ग्रेसमा बीपी कोइराला 2025 सालमा यहीँ विराटमा देख्दाखेरि एयरपोर्टमा स्वागत गर्न गएँ। त्यस पछाडि फुचे 6 क्लास पढ्ने केटा, 25 सालमा 6 क्लास पढ्ने केटादेखि म आजसम्म नेपाली काङ्ग्रेसको राजनीति गरेँ भन्दा मलाई अब पद त रक्षामन्त्री राजीनामा गरिसकेको छु, पद प्रतिष्ठा के मतलब हो र? त्यसै मैले काङ्ग्रेसका बारेमा बढी ध्यान दिउँ, काङ्ग्रेस के हो भन्ने ध्यान दिउँ, काङ्ग्रेसको एसेन्स के हो भन्ने अलिअलि लेख्न पनि थालेको छु मैले, होइन, सानो सानो लेख्न थालेको छु।
लेख्न थाल्नुभयो। त्यस पछाडि
प्राइभेट कुरा चाहिँ यो पनि हो, त्यो मैले आज कन्फेस पनि गर्नुपर्छ। नेपाली काङ्ग्रेसको बारेमा समग्र इतिहास र यसको लिगसीको बारेमा पुस्तक लेख्न सुरु गरेको छु।
ए बडा राम्रो। ठ्याक,
सायद अब यो निर्वाचनको परिस्थिति नआएको भए एक वर्ष पछाडि त्यो आउन सक्थ्यो होला। अब यो निर्वाचन पछाडि
त्यो पुस्तक इङ्ग्लिसमा हुन्छ कि नेपाली?
अहिलेलाई त अङ्ग्रेजीमा हुन्छ। किन मैले किन यो जमर्को गरेँ भन्दाखेरि अङ्ग्रेजी पाठकलाई, नेपालीमा पनि त्यसपछि पछि अनुवाद गरेर होला, अङ्ग्रेजी पाठकलाई नेपाली काङ्ग्रेसको इतिहास ठ्याक्कै मजाले उभ्या छैन।
आउँछ।
बीपी कोइरालाको बेलासम्म मजाले बीपीले लेख्नु भएको छ, बीपीले लेख्नु भएको छ नेपालीमा पनि अङ्ग्रेजीमा पनि। तर अहिलेको पुस्ताका नेताहरू जो आज मेरो भन्नुहोस् न शेरबहादुर देउवाजी देशको 5पल्ट प्रधानमन्त्री हुनुभयो, 2पल्ट काङ्ग्रेस सभापति हुनुभयो, 22 सालदेखि नेपालको राजनीति गर्नुभयो, 22 सालदेखि आज 60 वर्ष भयो उहाँले राजनीतिको क्रियाशीलता। भर्खरको फुच्चे केटा, आजको जेनजी भने जस्तै त्यो बेलाको शेरबहादुर देउवा 22 सालमा 20-22 वर्षको मान्छेले 20-22 वर्षको उमेरदेखि आज 82 वर्षको उमेरसम्म निरन्तर रूपमा 60 वर्षको राजनीति गर्नु।
आजको जेनजी ऊ बेलाको जेनजी
रामचन्द्र पौडेल 19 सालदेखि देशको राष्ट्रपति हुनुभएको छ, निरन्तरतामा राजनीति गर्नुभयो। भन्दा 60-65 वर्ष राजनीति गरेको मान्छेहरूको यत्रो ठुलो अनुभव छ। हिजो पञ्चायतको कालो रात्रिको लडाइँदेखि सङ्घर्षदेखि सत्ता निर्माण गर्यो, सत्तामा बस्यो, सत्ता भनेको अनुसार ढङ्गसाथ चलाउन सकेनौँ, त्यसपछि माओवादी विद्रोह, त्यसलाई फेरि शान्ति प्रक्रियामा टुङ्गो गर्यो, संविधान बनायौँ, होइन?
आरोप प्रत्यारोप विद्रुपीकरण होइन।
यो सबै गरिसकेपछि संविधान बनाइसकेपछि अब सबै काम पुरा गर्यो, ठिक बाटोमा देश गयो भन्दाखेरि यत्रो ठुलो निराशा देशमा भएर त्यही निराशाको कारणले जेनजी विद्रोह छ भने यत्रो ठुलो अनुभव बोकेका नेताहरूले लेख्न त भएन नि त। बीपी कोइरालाले अन्याय गर्नु भएन, नेपाली जनतालाई अन्याय गर्नु भएन, नेपाली काङ्ग्रेसको इतिहासलाई।
आजसम्म पनि कोही अलि अलि गम्भीर अध्येता वा हामी जस्ता कसै चासो राख्ने मान्छेले पढ्न पर्यो भने बीपी कोइराला बाहेक त प्रदीप गिरीलाई छुटायो भने फेरि अन्याय हुन्छ, बाहेक त खासै अथोरिटेटिभ हिसाबले लेखेको त कम पाइन्छ।
प्रदीप गिरीले पनि एउटा इन्टेलेक्चुअल डिस्कोर्समा एउटा तहको कुरा गर्नुभयो होला प्रदीप गिरी, होइन?
एउटा अर्को सेक्सन अर्को हाइटको कुरा थियो।
तर काङ्ग्रेसको के भन्दाखेरि 22 साल पछाडिको, 18 साल पछाडिको काङ्ग्रेसको एउटा काङ्ग्रेस बीपी कोइराला प्रवासमा बस्नुभयो 25 सालपछि, 25 सालसम्म जेलमा बस्नु, 17 सालदेखि 25 साल जेलमा बस्नु, 25 सालदेखि 33 सालसम्म प्रवासमा बस्नुभयो।
प्रभाव
33 साल पछाडिको राजनीति थाहा होला मान्छेलाई, होइन? जन्म के राष्ट्रिय एकता र मेलमिलापको राजनीति।
मेलमिलाप जनमत सङ्ग्रह निधन
तर यो बिचको बीपी कोइराला जेलमा छँदाखेरि 17 सालदेखि 25 साल, बीपी कोइराला प्रवासमा रहँदाखेरिको 25 सालदेखिको 33 सालमा देशभित्रको राजनीति, जहाँ शेरबहादुर देउवाहरू बीपी कोइराला मान्नु, सभापति मान्नुभयो, सबै चिज मान्नुभयो, सुवर्णजीको बाटोमा होइन, सशस्त्र क्रान्तिवाला बाटोमा, तर उहाँहरूको मूल आधार र देशमा बसेर रामचन्द्र पौडेल शेरबहादुर देउवाहरू त देशको राजनीतिलाई, विद्यार्थी राजनीति, युवा राजनीतिलाई बोक्नुभयो, पटक पटक जेल जानुभयो, कृष्णप्रसाद भट्टराईको अभिप्रेरणाबाट काम गर्नु, त्यो राजनीतिको अङ्ग त आएन नि त, अन्याय त भयो नि त।
देखि 33 साल देशमा।
आखिर के भन्दाखेरि नेपाली जनताले कसरी बीपीको, सुवर्णजीको के अरे प्रवासको, जेलको राजनीतिको कुरा धेरै आएको छ, तर यताको 17 सालदेखि 33 सालसम्म देशभित्रको किसुनजीहरू समेत सबै सुन्दरी जेलमा थुनिँदाखेरि अथवा बीपी सुवर्णजी दुइटै इन्डियामा भएर के भन्दाखेरि प्रवासमा बसेको बेलाको देशभित्रको राजनीति त्यो साइड आएन नि त।
ठिक छ डाक्टर साहब, यसमा अब यो चुनाव तपाईँको चुनाव लगत्तै पछि यसमा एउटा अहिले हामी दुइटैले कमिट गर्न पर्यो कि यो तपाईँको पुस्तकको बारेमा र कङ्ग्रेसको हिस्ट्रीको बारेमा एउटा प्रि डिस्कसन हामी गर्नेछौँ।
अहिले म अझ तयार भइसकेको छैन, त्यसको खालि मैले एउटा प्रारम्भिक कुरा के भन्छ, त्यस पछाडि मुख्य अर्को अंश चाहिँ के रहन्छ भने यो सबै लिगसीबाट बोकेको काङ्ग्रेस चाहिँ किन काङ्ग्रेस पार्टी सत्ता मजाले चलाउने ठाउँमा 46 सालको आन्दोलन पछाडि 48 सालमा पुग्यो नि त, त्यसपछि किन माओवादी सशस्त्र विद्रोह हुनु पऱ्यो?
जे होस् त्यसपछि
संविधान बनायो त टुङ्ग्यो नि त, फेरि कसरी राजनीति जेनजीको आन्दोलन र परिवर्तनको खोजी गर्नु पऱ्यो?
यहाँसम्म यो जुन चरम
यो आर्ट पनि उत्तिकै महत्त्वपूर्ण छ, यो आर्टमा पनि कसैले लेखाएको छैन।
अनि यही कुरालाई चाहिँ अहिले मैले सोधेको एउटा प्रश्न थियो, धेरै त बताइसक्नुभयो। ट्रिगर गर्ने हुन्छ नि, एउटा त भन्नुभयो छोराछोरीको कुरा, त्यो साँच्चीकै धेरै ठुलो अभिप्रेरणा हो कि कहिलेकाहीँ हामी उही रुखमुनि बत्तीमुनि अँधेरो भने जस्तै बत्ती त बलिराखेको जस्तो तर त्यही पनि अँधेरो, तर त्यहाँ पनि उज्यालो कसैले देखाइदियो भने यो साँच्चीकै मेरो धरातल कहाँ छ भनेर देखिन्छ, त्यो छुट्टै कुरा भयो होइन, त्यो मान्छेले महसुस गर्ने। तर सैद्धान्तिक राजनैतिक वा वैचारिक रूपमा ट्रिगर गर्ने हुन्छ नि, किनभने मिनेन्द्र रिजाल त सामान्य अपठित वा पढ्दै पढ्दै राजनीति गर्दै गर्दै आएको भन्दा पनि हाइली बुझेर लिबरल डेमोक्रेसी नै हो भनेर लाग्यो एउटा हिस्टोरिकल लिगेसी त आफ्नो ठाउँमा छँदै थियो, 6 क्लासमा पढ्दाखेरि भनेपछि त्यो बडा खतरनाक हुन्छ होइन, त्यो एडिक्सन भन्ने पनि हुन्छ आजको दिनमा हाम्रो जेनजीहरूले बुझ्ने भाषामा पोलिटिकल एडिक्सन। अब अर्को चाहिँ आम ब्रोडर किन कहीँ डिपार्चर हुनसक्छ नि त, लेफ्ट जाने कि राइट जाने कि कुनमा बस्ने भन्ने, त्यस्तो बेलामा नि बुझ्या मिनेन्द्र रिजाललाई ट्रिगर गर्ने कुनै त्यस्तो पुस्तक वा देशभित्रको त्यो एउटा त तपाईँको आफ्नो भयो वा राजनीतिक घटनाक्रम वा उमेरजन्य कारणले पनि आत्मसाथीकरण भनौँ न, सेल्फ रियलाइजेसन कि मेरो त साँच्चीकै उही तपाईँको छोराको साथीहरूले धेरै ठुलो काम गर्न सक्छ तेरो पापाले भने जस्तै त्यो बाटो कहाँ कहाँ म हराएँ भन्ने भयो कि केले काम
दुईवटा तिनवटा कुरा दिमागमा होला जस्तो लाग्छ, यसलाई चाहिँ लामो नगरिकन मैले भन्न उचित हुन्छ, किनभने कुराकानी लामो नै जवाफ दिने मेरो शैली छ।
ठिक छ, ठिक छ।
एक, मैले भने कि मलाई अभिप्रेरणा काङ्ग्रेसको देशभित्रको, जेल बाहिरको, प्रवासको होइन, जेलको होइन, त्योभन्दा बाहिरको जुन राजनीतिमा प्रत्यक्ष रूपमा बीपी कोइराला, सुवर्ण शमशेरहरूको संलग्नता रहेन, त्यो राजनीतिको इतिहास, अथवा जुन कुरामा सुवर्ण शमशेरको संलग्नता तर भारतबाट गर्नुभयो 17 साल पछाडिको होइन, त्यसको इतिहासको आर्क महत्त्वपूर्ण छ भनेर मलाई लाग्छ। त्यस पछाडि राष्ट्रिय एकता र मेलमिलापको जुन नेचुरल एभोल्युसन छ, आज पनि एउटा थरी मानिस के भनिरहेको छ भन्दाखेरि काङ्ग्रेसले बीपीको विचार छोड्यो भनिरहेको छन्।
अर्को चरण,
मलाई लाग्छ काङ्ग्रेस बीपी कोइराला रहनु भए जहाँ पुग्थ्यो त्यहीँ काङ्ग्रेस पुगेको छ सैद्धान्तिक रूपमा, काम गर्न सकेका छैन अर्को कुरा होला।
त्यसको भाष्य फरक छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिभन्दा अर्को झन्डा बोकेर बीपी कोइराला उभिनुहुन्न थियो, तर त्यसको पनि त्यसै अर्थमा त्यो व्याख्या हुन बाँकी छ भन्ने लाग्छ मलाई। तेस्रो कुरा, हामीले यत्रो मजाको प्रशस्त अवसर पायौँ नि त, आखिरी पछि आएर त सबै थरी पार्टीले, काङ्ग्रेस मात्रै होइन, एमाले, माओवादी, मधेस केन्द्रित दल सबैले पायो होला, तर 46 सालको आन्दोलनको नेतृत्व गरेपछि आज 36 वर्ष पछाडि 82 सालसम्म यो 36 वर्षको लामो हिस्टोरिकल आर्कमा असफलता काङ्ग्रेसको किन भयो त? काङ्ग्रेसले डेलिभर किन गर्न सकेन त? काङ्ग्रेसले प्रशासन किन चलाउन सकेन त? काङ्ग्रेसले के कारण हो त? यो कुरालाई अध्ययन नगरिकन यसको बारेमा एउटा निष्कर्ष ननिकालिकन त भोलिको सत्ता त चलाउन सक्दैनौँ नि हामीले। आज म चुनावमा खडा भएको छु, चुनावबाट मलाई मोरङ 2 नम्बर क्षेत्रको जनताले निर्वाचित गरेर पठाउनु भयो, काङ्ग्रेसको सत्ता निर्माण भयो भने मैले काङ्ग्रेसका बन्नुहुने प्रधानमन्त्रीलाई सहयोग गर्ने कुराका लागि काहीँ न काहीँ 46 सालदेखि हाम्रो 36 वर्षको इतिहासमा केले गर्दाखेरि हामीले जनताले चाहे जस्तो काम गर्न सकेनौँ? जनताले चाहे जस्तो मात्रै होइन, हामीले आफैले पनि गर्छु भनेर काम पनि किन गर्न सकेनौँ? त्यसबारेमा गम्भीरतापूर्वक हामीले मनन नगर्ने भने भोलि फेरि हामी के भन्दाखेरि हातमा तातो आलु भयो, सत्तै आयो भने पनि, पुरै सत्ता आयो भने पनि, काङ्ग्रेसको हातमा सत्ता आयो भने, अहिले 82को निर्वाचनबाट हामी फेरि सत्तासीन भयौँ भने पनि तातो आलु मुखमा हाले जस्तो होला नि त, सत्ता त फेरि तातो आलु मात्रै होला नि। त्यो तातो आलु कसरी नबनोस् भन्ने कुरा चाहिँ आजको दिनको हाम्रो चेतनाको मूल बिन्दु त्यो हुनुपर्छ भन्ने लाग्छ।
ठिक छ, ठ्याक्कै
मेरो पुस्तकको पनि एउटा अंश त्यो चाहिँ महत्त्व हुने रहन्छ।
त्यो रहन्छ। ठ्याक्कै यसैमा भन्दा डाक्टर साहब, जस्तो अहिले यहाँले भने जस्तो नेपाली काङ्ग्रेसको 48 पछिको निर्वाचनका हेऱ्यो भने अधिकांश समयमा टिकट वितरणमा चाहिँ हुने, त्यसमा अनेक आक्रोश होइन, सारा चिज रहने, पाखा पारिने क्यार्ने, त्यो त आफ्नो रेटोरिक भयो। तर पनि बाघी उम्मेदवारहरूको भरमार चाहिँ नै आतङ्क देखिन्थ्यो सबैजसोमा। तर यसपटक यति ठुलो विवाद, यति ठुलो अर्को हिसाबले भन्यो भने विद्रोह, र नेपाली काङ्ग्रेसकै इतिहासमै त तपाईँको उमेरका धेरै काङ्ग्रेसी जनहरूलाई चाहिँ हामी साँच्चीकै कुन काङ्ग्रेसमा छौँ, कहाँनिर छौँ भन्ने जस्तो बेलामा एकदम रेयर बागी कोही भएन, त्यसले एउटा युनिटी प्रदर्शन गरेको भन्न पनि सकिन्छ बाहिरबाट, वा चरम निराशा थियो त्यस कारणले यस्तो बेला के गर्ने भन्न पनि सकिएला। अर्को यहाँले बोल्दाखेरि पनि भन्नुभयो कि कहीँ न कहीँ सुप्रिम कोर्टमा रहेको मुद्दाले अझै पनि काङ्ग्रेसको युनिटीमा सङ्कट छ यो भन्ने कुन चाहिँ कुरा ठिक हो?
मुख्य कुरा के भन्दाखेरि मैले अहिले चाहिँ एउटा साथीहरूलाई सन्देश दिन आवश्यक देख्छु। विशेष महाधिवेशनबाट सभापति निर्वाचित हुनुभएका नेता गगन थापा पार्टीको विशेष महाधिवेशनपछि बनेको केन्द्रीय कार्य समितिले निर्णय गरेको छ, गगन थापाको नेतृत्वमा सरकार बनाउँछु हामी लाई जनताले बहुमत दियो भनेर।
भनौँ
त्यसैले उहाँलाई त्यो ठाउँमा लिएर जानुपर्छ भनेर आज मतदाताले हामीलाई मत दिँदा मिनेन्द्र रिजाललाई मोरङ 2 नम्बर क्षेत्रमा मत दिँदाखेरि मिनेन्द्र रिजालले दिएको मत गगन थापा कहाँ पुग्छ भनेर मत दिने मान्छेहरू पनि छन् नि त, राम्रै सङ्ख्यामा छ नि त।
मत दिँदाखेरि पनि गगन थापालाई प्रधानमन्त्री बनाउनु
अझ यसरी भनौँ, त्यो मत दिने सङ्ख्या हामीसँग नरहने भने त मेरो जितको आधार छैन नि त, होइन?
छैन
कुनै पनि काङ्ग्रेसको जितको आधार छैन। काङ्ग्रेसको जितको आधार हो थप, त्यति मात्रै आधार होइन होला, त्यति मात्रै आधार होइन। काङ्ग्रेसको जुन आधार थियो त्यो आधारमा थप आधार चाहिँ हामी बहुमत हिजो गठबन्धन गर्दै के अरे हारेको थाकेको जस्तो काङ्ग्रेस चाहिँ, हारेको थाकेको जस्तो काङ्ग्रेस चाहिँ होइन सक्छु भनेर 165 ठाउँमा उम्मेदवार खडा गर्ने काङ्ग्रेस चाहिँ एउटा मत के भन्दाखेरि मेरो मत चाहिँ गगन थापालाई हाल्न मत हुनेछ भन्ने विश्वासबाट हालिरहेछ नि त। त्यो त्यसैले मैले गगन थापाजी र त्यस अर्थमा बिम्बमा भन्यो भने बदल्यौँ काङ्ग्रेस भन्ने साथीहरूलाई मैले भन्ने कुरा चाहिँ के भन्दाखेरि तपाईँको प्रश्नसँग जोडेर बदल्यौँ भन्ने काङ्ग्रेसलाई काहीँ न काहीँ बाँकी काङ्ग्रेसले पनि स्वीकार गरेको छ नि त। बाँकी काङ्ग्रेसले स्वीकार नगरे भए
त यो अर्कै परिस्थिति हुन सक्थ्यो, हुन्थ्यो हुन्थ्यो।
विद्रोहमा त उम्मेदवार हुन्थ्यो होला नि त। यसरी भनौँ भन्दाखेरि अब चुनाव यसै हार्ने उसै हार्ने भने त सबै धुन्धुकारी हुन लाग्थ्यो होला नि त।
तर धुन्धुकारी काङ्ग्रेस आज प्रस्तुत भएको छैन, धुन्धुकारी कोही भएको छैन।
कोही प्रस्तुत भएको छैन।
त्यसैले काङ्ग्रेसमा एउटा चिज काहीँ न काहीँ मलाई लाग्छ, गगन थापाजी यो कदको नेता बनेपछि फेरि काङ्ग्रेसमा यो उमेरको मान्छे यो तहमा पहिलो पुग्यो होइन।
बीपी कोइराला उमेर हेऱ्यो भने त
बीपी कोइराला प्रधानमन्त्री सरको गृहमन्त्री जसले राजीनामा गर्दाखेरि देशको सरकार विघटन हुन्थ्यो, त्यो बन्दा 36 वर्षको हुनुहुन्थ्यो।
हो
बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि 44-45 वर्षको हुनुहुन्थ्यो।
वर्षको
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 50मा हुनुहुन्थ्यो।
त्योभन्दा 50मा हुनुहुन्थ्यो।
भन्दा गगन थापा अब प्रधानमन्त्री हुँदा पनि त्यही 50 वर्षको उमेर हुनुहुन्छ।
यो नयाँ होइन,
त्यसैले काङ्ग्रेसको इतिहासको निरन्तरतामै छ। त्यसैले अब बुझ्नुपर्ने के भन्दाखेरि गगन थापाले बुझ्नुपर्ने, त्यसैले उहाँसँग त्यो परिपक्वता आवश्यक छ। त्यो परिपक्वता हिजो बीपी कोइरालाले प्रदर्शन गर्नुभयो, त्यो परिपक्वता नेपाली काङ्ग्रेस इतिहासले प्रदर्शन गरेको छ। त्यसैले आज उहाँले त्यो परिपक्वता प्रदर्शन गर्ने भनेको आज बदल्यौँ काङ्ग्रेस भन्ने नारामा कसैले पनि विद्रोह नगरिकन गगन कुमार थापाको हस्ताक्षरको सिग्नेचर लिएर चुनाव लड्न गएको छ र मतदाताले यो मानसबाट भोट हाल्दैछ कि मैले हालेको भोट गगन थापा प्रधानमन्त्री हुँदैछ भनेर।
भोटले गगन थापा प्रधानमन्त्री बन्छ
त्यो त्यसरी प्रधानमन्त्री बनाउने कुराको लागि 110 जना समानुपातिक शेरबहादुर देउवाको हस्ताक्षर भएर छानिएका मान्छे पनि त्यही ठाउँमा नेपाली काङ्ग्रेस पुर्याउने सहकर्मी बन्छन्।
पनि छन्, अभियानमा छन्।
त्यसका लागि काहीँ न काहीँ त मनमा भोलि प्रधानमन्त्रीको बाटोमा हिँड्नुभयो, प्रधानमन्त्री बन्ने बाटोमा हिँड्नुभयो गगन थापाले, विशेष महाधिवेशन सभापति भइसक्नुभयो गगन थापाले, काहीँ न काहीँ सबैलाई आभार व्यक्त गर्ने मानसिकता त रहनु पर्ला नि त।
त्यो ठ्याक्कै यसैमा गगन थापाले जे सभापति भइसकेपछि जे अपिल गर्ने, उहाँ बोल्ने भन्ने, मिडियामा बताउने गर्नुभएको छ नि, यसमा त्यो युनिटीको अपिल छ कि भिक्ट्रीको जोस छ?
दुइटै छ, दुइटै छ, दुइटै छ।
दुइटै छ। ए
तर त्यो अस्वाभाविक पनि होइन नि। तपाईँ निर्वाचनमा जानुभएको छ, निर्वाचन जानुभएको छ, आफूले जे कारणबाट जे हुटुटीबाट काङ्ग्रेस बदल्नुपर्छ भन्ने उहाँलाई लाग्यो नि त। उहाँलाई मात्रै लागेन, उहाँसँग यत्रो ठुलो सङ्ख्यामा काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिलाई लाग्यो नि त।
सशरीर उपस्थित भएका झन्डै 55% भनौँ न मोटामोटी।
त्यो सबै साथीहरूलाई आश्वस्त नगर्ने भने चुनावी ऊर्जा कहाँबाट आउँछ? त्यो आश्वस्त गर्ने भनेको त्यो अलिकति
जोस पनि
विजेताको भाव पनि हुन्छ। त्यो आश्वस्त गर्ने भनेको 82 वर्ष पुगेको सभापति होइन, 50 पुग्न पुग्न लागेको सभापति भएको छ भन्ने पनि चाहियो होला, होइन?
अपिल त युनिटीको अपिल।
अनि काहीँ न काहीँ के भन्दाखेरि एकताबद्ध हुनुपर्छ भन्ने भाव पनि छ। म र रमेशजी उहाँसँग कुरा गर्न जाँदाखेरि उहाँ कहाँ पनि हाम्रै तहमा कुरा गर्ने साथीहरू हुनुहुन्थ्यो। हामीले पहिले भनेको थियौँ तपाईँसँग पहिले कुरा गर्न सजिलो हुन्छ होला नि भनेर भन्दाखेरि 10-15 मिनट हामीले कुरा गऱ्यौँ। त्यसपछि उहाँले भन्नुभयो दाईहरूसँग म कुरा गर्छु है, तपाईँहरूलाई फेरि बोलाउँछु 10 मिनटमा भन्नुभयो। हामी झन्डै 1-1.5 घन्टा कुरा गऱ्यौँ, 1-1.5 घन्टा कुरा गऱ्यौँ। भोलिपल्ट चाहिँ हामीले के भन्दाखेरि उहाँले खटाउनु भएको साथीहरूसँग बसेर कुरा गरेर टिकटको एउटा टुङ्गो गर्ने वातावरण निर्माण गऱ्यौँ। टुङ्गो त गरेनौँ, टुङ्गो त उहाँहरूले गर्नुभयो, त्यही कमिटीले उहाँहरूको संसद समितिले गरेर टिकट दियो मलाई, मैले बसेर टुङ्गो गरेको थिएन, मैले यसरी मिलाउनु उचित हुन्छ भने होला, रमेशजीले भन्नुभयो होला, पछि बालकृष्णजीले भन्नु, मैले खालि यसमा जोड्न खोजेँ।
ठिक छ डाक्टर साहब, अब त्यो
तर त्यो दिनको भाव त गगन थापाको पार्टी चाहिँ अब एकताबद्ध गर्नुपर्छ भने मैले अगाडि उभिएर कुरा गर्दाखेरि, फेस टु फेस कुरा गर्दाखेरि, फेस टु फेस त्यही हो, त्यसपछि भेटा छैन है, फोनमा कुरा हुने कुरा बेग्लै हो।
ए छुट्टै हो,
त्यो अनुहार देखेको गगन थापाको अनुहारमा मुहारमा देखाएको कुरा त त्यो बृहत्तर गुरुत्तर दायित्व छ काङ्ग्रेसलाई एकताबद्ध गर्ने भन्ने थियो नि त। त्यही सन्देश लिएर फर्केर हामीले शेरबहादुर देउवाजीलाई भने हो नि त। शेरबहादुर देउवाजी पनि गगन थापाको हस्ताक्षरकोबाट उम्मेदवारी दिन पनि तयार हुनुभएको थियो, पछि नलड्ने निर्णय गर्नु बेग्लै कुरा होला होइन, तर त्यो तयार हुनुभएको थियो। त्यो निर्माण गर्ने कुराका लागि गगन थापामा जुन गाम्भीर्य देख्यौँ मैले र रमेशजीले अघिल्लो दिन, त्यो गाम्भीर्य त हामीले उहाँलाई आएर भन्यौँ नि, वातावरण बन्छ, काङ्ग्रेसको देशभरि एकताबद्ध रूपमा उम्मेदवारी तय गर्न सकिन्छ भनेर।
ठ्याक्कै हो। यसैमा डाक्टर साहब, टिकट वितरणमा कम्पेरेटिभली अब मैले भने कि फिजिकल्ली देखिएको बागीबाट मूल्याङ्कन गर्ने कुरा त कमसेकम यसपटक च्याप्टर क्लोज भयो, यो अत्यन्तै सकारात्मक कुरा हो कि यो पार्लियामेन्ट्री पोलिटिक्समा सामान्यतया देखिने गर्छ र नेपाली काङ्ग्रेस त अझ त्यस्तै विरासत बोक्दै आएको थियो, त्यो देखिएन। तर तपाईँलाई कति लाग्यो कि त्यो गगन कुमार थापाको नेतृत्वको कार्य समितिले, संसदीय बोर्डले जुन टिकट वितरण गर्यो त्यहाँ चाहिँ अन्याय कति भयो वा चाहिँ अर्को चाहिँ शेरबहादुर देउवा, आर्जु राणा र रमेश लेखकलाई डेलिबरेटली टिकट दिइएन कि उहाँहरूले चाहनु भएन?
मैले हेर्नुहोस्, मैले पाएको चाहिँ ठिक टिकट, अरू निर्णय चाहिँ गलत भन्नु त पाइनँ नि त। म एउटा मोरल नैतिक राजनीतिक धरातलमा उभिएर भन्यो भने मैले टिकट स्वीकार गर्दा नै त्यसको इम्प्लाइड कुरा के हो भन्दाखेरि समग्रमा टिकट केही तलमाथि होला तर समग्रमा स्वीकार गर्छु भने हो नि त।
हो,
मैले 165 टिकटहरूमध्ये एउटा मिनेन्द्र रिजालको टिकट चाहिँ ठिक हो, 164 बारे चाहिँ छलफल बाँकी छ भनेर त पाइँदैन नि त, त्यो नैतिक धरातल भएन।
बाँकी छ भन्न त मिलेन। ए
त्यसैले मैले योभन्दा अर्को कुरा भन्नु मिल्दैन। 165वटा टिकटको बारेमा समग्रमा केही सानोतिनो तलमाथि होला तर यसलाई स्वीकार गर्दै फेरि मैले मात्रै होइन, एकछिन मिनेन्द्र रिजाल भन्ने के, मिनेन्द्र रिजाल व्यक्तिको महत्त्व भएन, समग्र काङ्ग्रेसले पनि त यो उम्मेदवारीमा विद्रोह गरेका छन् नि त।
कम्पेरिटिभली जस्टिफाइड हो।
केही ध्वनिहरू आएको छन्, फल्ना ठाउँमा यो साथीलाई दिए भए हुन्थ्यो, फल्ना ठाउँमा यो साथी जाति हुनुहुन्थ्यो।
त्यो छुट्टो कुरा हो।
मैले उहाँहरू जसले टिकट पाउनु भएको छैन, जसका बारेमा उहाँले पाउनु पर्थ्यो भन्ने धारणा सुनिया छ, उहाँहरूलाई अपमानित पनि गर्न चाहन्न। उहाँहरूले पाउनु पर्थ्यो भन्ने धारणा को बलियो आधार पनि छ, तर मोटो रूपमा सबैले होइन ठिकै छ भनेर। र यहाँसम्म हेर्नुहोस् भन्दाखेरि विशेष महाधिवेशन गर्ने नगर्ने बहसको अर्को पक्षको नेतृत्व गर्ने मुद्दा अदालतमा लिएर जाने कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले पनि के भन्नुहोस् भने 165 नै निर्वाचन क्षेत्रमा रुखका लागि मत माग्छु भन्नुभएको छ नि त। म लड्दिनँ किनभने
म पेटिसन सिग्नेटरी पनि भयो हुनाले
मैले मुद्दा बोकेर गइसकेँ, त्यसैले म लड्दिनँ, तर 165 नै निर्वाचन क्षेत्रमा काङ्ग्रेसका उम्मेदवार जिताउन लाग्छु भन्नु। फेरि वास्तवमा यो पछि आफ्टर थट पनि होइन, जुन बेला मुद्दा को कुरा गर्ने ठाउँमा बस्या बेला उहाँले भन्नु, साथीहरू भोलि निर्वाचन लड्ने सोच कसैले राख्नु भएको छ भने
यहाँ सही नगर्नुहोस्,
यसमा सही नगर्नुहोस्, निर्वाचन लड्ने सोच राख्नु भएको छ सही नगर्नुहोस्। अब भोलिपल्ट अदालतमा मुद्दा आउँदाखेरि हामीहरू सबैलाई अदालतमा आउनुपर्छ भन्ने थियो। अब आज त यति भन्नु मिल्छ, त्यो बेला भन्न गाह्रो थियो कि एउटा सचेत मनबाट हामीले मनमा निर्णय के गर्यौँ भने अदालतमा उपस्थित त भएनौँ नि त, अदालतमा उपस्थित त भएनौँ नि त। अब पार्टीले हस्ताक्षर जम्मा गरेको कुरा एक सय के अरे पार्टीका सबै केन्द्रीय सदस्य जो देउवा विशेष महाधिवेशन अनधिकृत हो भनेर हस्ताक्षर गर्नुपर्छ भन्ने कुरामा त्यो बाटोमा पनि हिँडेन नि त।
हिँड्नु भएन।
काहीँ न काहीँ बाटो पार्टीलाई फुट्न नदिने बाटोमा काहीँ न काहीँ उपायहरू जोगाएर राख्यौँ। त्यो जोगाएर राखेको उपायहरूलाई हामीले एक ठाउँमा मिलाउँदाखेरि पार्टी एकताबद्ध छ। त्यसैले मलाई विश्वास छ गगन थापाले त्यो परिपक्वता देखाउनुहुन्छ। पार्टीको बृहत्तर र गुरुत्व दायित्व, अहिले पनि मैले शब्द प्रयोग गरेँ, त्यो दायित्व जुन उहाँको काँधमा आएको छ र जसले उहाँलाई अब एउटा अर्को सभापति निर्वाचित हुने एउटा विषय हो, तर साँच्चै अर्थमा त्यो टेकअफको स्टेज हुन्छ नि, भने जस्तो रकेटलाई प्रोपेल गर्ने ठाउँमा प्रोपेल गर्ने भनेको छ, किनकि उहाँले मुद्दा अर्थहीन हुने, मुद्दा बोकेर काङ्ग्रेस बाँकी नरहने, उहाँले बनेको सभापतित्वलाई स्वीकार गर्ने 15औँ महाधिवेशनसम्म अबदेखि, अब विशेष महाधिवेशनदेखि मङ्सिरभित्र नियमित महाधिवेशन गर्ने बाटोको सहज यात्रामा सबैलाई लिएर हिँड्न सक्ने, त्यसले त प्रोपेल गर्ला नि उहाँलाई, त्यसले त रकेटलाई लेफ्ट उचाल्ला नि त अर्को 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 के अरे तहमा पुर्याउनका लागि।
टेक अफ ट्रान्जिसन भनौँ न, नियमित महाधिवेशन ठिक छ।
मलाई चाहिँ त्यो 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 चेतना उहाँसँग छ भन्ने विश्वास गरेको छु मैले।
ठ्याक्कै यसैमा म पछि आउँछु त्यो जेनजीवाला फेनोमेनाको विषयमा। म यसलाई रिभोल्ट भन्ने कि रिभोल्युसन त कुरै भएन होइन, यसलाई इभेन्ट भन्ने कि वा फेनोमेना मान्ने कि अब मुभमेन्ट मान्ने, यो आफ्नो झन् जुन पछाडि पत्र पत्र खुल्दै गएका कारणले धेरै ठुलो अझ कन्फ्युजन पनि बढ्दैछ। खैर जे हो, घटना भइसक्यो र त्यो टाइममा र हाम्रोमा 2010-11 पछि संसारभरि हेऱ्यो भने यो पपुलिजम र विशेष गरी राइट विङ पपुलिजम र रिलिजियस पपुलिजम र पहिलेको पपुलिजम अलि left wing left leaning populism थियो जुन ल्याटिन अमेरिका युरोपतिर देखिएको, तर पछिल्लो चाहिँ राइट विङ पपुलिजम बढ्दै जाँदा र हाम्रोमा पनि अघिल्लो पटकको निर्वाचनमा त्यसले थोर बहुत काम गर्यो स्थानीय निर्वाचनको बेलादेखि नै, र त्यसैको पराकाष्ठामा यो जुन भदौ 23-24 को घटना, त्यसपछि नेपाली काङ्ग्रेसभित्रको यो हिस्टोरिकल डेभलपमेन्ट होइन, डेभलपमेन्ट र त्यहाँदेखि यता र त्यहाँ पेस गरेको डकुमेन्टमा र गगनजी विश्वप्रकाशजीहरूले जे बोलिरहेको भाषा कस्तो देखिन्छ भन्दाखेरि आम रूपमा प्रिय जस्तो, तर पोलिटिकल ग्राउन्ड रियालिटीमा के हुन्छ हुँदैन अलग कुरा छ। त्यसैमा जुन पपुलिजमको जे हावा बगिराखेको छ नि, अब नेपाली काङ्ग्रेस आफ्नो तपाईँले अहिले भने जस्तै बीपी कोइरालाको काङ्ग्रेस फाउन्डेसन जुन लिबरल ब्रोडर लिबरल डेमोक्रेटिक स्पेस सहितको काङ्ग्रेसबाट मोर पपुलिजम लिनिङ काङ्ग्रेसमा बदलिने खतरा र देशभित्र उपस्थित भएको अर्को पपुलिजमको चुनौतीका बिचमा काङ्ग्रेस रहला?
यसमा तिनवटा चारवटा कुरा हामी एकदमै उत्तरार्धमा छौँ हाम्रो कुराकानीको, त्यो मलाई ज्ञान छ। मैले यसलाई तिन चारवटा कुरा भनेर टुङ्ग्याउन चाहन्छु र तपाईँसँग शुभशङ्करजी यो बहस तपाईँ र मेरो पछि पनि हुन्छ, चुनाव पछाडि फेरि भेटघाट हुन्छ हाम्रो, फेरि गर्नुपर्नेछ, त्यो लामो छलफल यो विषयको सैद्धान्तिक गरौँला।
पछि पनि हुन्छ, कन्टिन्युस बहस फेरि गर्नै पर्नेछ, हुन सक्दैन,
तर एउटा दुईवटा कुरा महत्त्वपूर्ण छ। यो के लोकरिजाई अथवा लोकप्रियतावाद दुनियाँमा जुन देखिया छ नि, नेपालमा मात्रै देखिया होइन नि त, दुनियाँमा देखिया हो नि त।
होइन, इन्टरनेसनल फेनोमेना हो,
त्यसैले आजको प्रविधिले, आइटीले हामीलाई जहाँ पुऱ्याएको छ, आज जति चाँडै हामी एउटा के भन्दाखेरि रियल वर्ल्डलाई भर्चुअली एक ठाउँमा जोडेर होइन, साँच्चैको संसारलाई के अरे हाम्रो के अरे सामाजिक सञ्जालको संसारले, युट्युबको संसारले, ट्विटरको संसारले, के अरे फेसबुकको संसारले जोडेको छ नि त।
भर्चुअल वर्ल्डमा बदलिएको छ।
हामी जहाँसुकै छौँ, अथवा के अरे जुमको संसारले, टिमको संसारले, होइन, डिस्कोर्डको संसारले, भने साँच्चैको संसारलाई भर्चुअली एक ठाउँमा जोडेको छ।
जहाँसुकै छौँ, जहाँसुकै छौँ, अलमोस्ट कहीँ पनि छैनौँ कहिलेकाहीँ।
त्यो बेलामा हामीले लोकरिजाइ र लोकप्रियतावाद रहँदैन भन्यौँ भने हामीले लोकतन्त्रको चुनौती र अवसरलाई बुझ्न सक्दैनौँ।
फेरि सक्दैन,
यो लोकतन्त्रको लागि चुनौती पनि हो, लोकतन्त्रको लागि अवसर पनि हो। एउटा मात्रै होइन, चुनौती मात्रै होइन, अवसर पनि हो।
अवसर पनि हो
त्यसलाई अवसरका रूपमा सदुपयोग गर्नलाई, अवसरका रूपमा यसलाई रूपान्तरित गर्नका लागि हामीले यसलाई गम्भीरतापूर्वक मनन गर्नुपर्छ। हामीले मात्रै होइन, दुनियाँभरि यसबारेमा मनन गर्नुपर्नेछ।
दुनियाँभरिको
आजको दिनमा हाम्रा समस्या मात्रै होइन, दुनियाँभरि यो खालको देखिन्छ।
का समस्याको अ पार्ट अफ
अहिले यो बाँकी कुरा हामी पछि गरौँला, तर एउटा मात्रै होइन, सबै देशमा यो चिज देखा।
यो छ
एक दोस्रो, लेफ्ट र राइटको पपुलिजम कुरा गर्ने हो भने हामी त लेफ्ट पपुलिजमको फेजबाट अगाडि बढिसकेका हो नि त।
जुन थियो
64 सालमा माओवादीले सोच्दै नसोचेको सफलता निर्वाचनको माध्यमबाट
बाट जुन
240वटा निर्वाचन क्षेत्रमा 120वटा, त्यो पनि के अरे अर्को नारायण काजीको पार्टी पनि जोडिदिने भन्दाखेरि त उहाँ अझ बढी थियो क्या, अमितजी पनि उहाँको पार्टीबाट
120 जोड्दा 121, त्यो अमितजी जोडिँदा 121
भन्दाखेरि त उहाँले बहुमत लिएर आएको हो नि त।
हो,
त्यही बेला के भन्दाखेरि समानुपातिक निर्वाचन प्रणाली नभएको थियो, माओवादी एक्लै शासन गर्ने भिक्ट्री थियो नि, कल्पना नगरेको भिक्ट्री थियो नि माओवादीको।
ल्यान्डस्लाइड भिक्ट्री थियो।
तर माओवादीको त्यो आरोहबाट अहिलेसम्म, अवरोह भन्ने शब्द त म प्रयोग गर्दैन, आजसम्मको माओवादीको 64देखि 82सम्म
लेफ्ट पपुलिजम सेफ ल्यान्डिङ भयो भनौँ न, अर्को हिसाबमा सम्मान ल्यान्डिङ भयो, a kind of landing.
सेफ भन्दा पनि अब तर landing भयो भने त्यो बेलाको प्रचण्ड आजको प्रचण्ड त्यो दुईवटा,
त्यो बेलाको उहाँको भावभङ्गी र आजको भावभङ्गी
अथवा त्यो बेलाको प्रचण्डको कद आजको प्रचण्डको कद, त्यो बेलाको प्रचण्डको समर्थनको आधार आजको प्रचण्डको आधार, कहीँ न कहीँ त्यसबाट, अब मैले यसरी भनौँ, त्यसबाट मेरो पार्टीमा जसरी नयाँ नेताहरू आउनु भएको छ नि त, प्रचण्डको 64देखि 82को इतिहासले केही शिक्षा त ग्रहण गर्नु पर्ला नि त। भने मेरो के अरे नेता गगन कुमार थापाले प्रचण्डजीको इतिहासबाट सबक सिक्ने कि त्यो इतिहास फेरि आफ्ना लागि पनि दोहोरिने अप्ठ्यारो अथवा नियति बिहोर्ने, पक्का हो, नियति बिहोर्नु हुँदैन।
दोहोऱ्याउने।
अब तेस्रो विषय म तपाईँसँग के राख्छु भन्दाखेरि लोकरिजाइ र लोकप्रियतावाद भन्ने कस्तो भन्दाखेरि देश पनि परिवर्तन गरेको छ नि त। अमेरिकामा होइन, बराक ओबामा होइन, अझ हिस्टोरिकल पुरानो सम्झौँ, फ्रेङ्कलिन डेलानो रुजवेल्ट, जसले न्यू डिल, जसले यसरी सोसल वेलफेयरको, सामाजिक सुरक्षाको अमेरिकी जनता जब यत्रो ठुलो के अरे महामन्दीबाट निस्किँदै थियो, महामन्दीबाट निस्किँदै गरेको अमेरिकालाई महामन्दीबाट निस्किने र दोस्रो विश्वयुद्धमा के अरे जित र त्यस पछाडिको नयाँ संसारको विश्व निर्माण, वर्ल्ड अर्डर निर्माण गर्ने नेता फ्रेङ्कलिन डी रुजवेल्टले सुरु गरेको न्यू डिल, that वाज त्यो बेलाको पपुलिस्ट पोलिटिक्स भने त्यही हो, पपुलिजम त्यही थियो।
बराक ओबामाको उदय, पहिले त पिपुल्स पार्टी, रुजवेल्ट, न्यु विश्व निर्माण वर्ल्ड हो भन्ने त्यही नै थियो, पपुलिजम त्यही थियो।
तर पपुलिजमलाई के भन्दाखेरि फ्रेङ्कलिन डेलानो रुजवेल्टको के भन्दाखेरि परीक्षा पास गर्नु, उहाँले त्यसलाई मेन स्ट्रिम मूलधारको राजनीति बनाउनु भयो।
को बनाउनु भयो र संसारको क्यापिटलिस्टहरूको एउटा एजेन्डा जबरजस्त सोसियल जस्टिसको एजेन्डा स्थापित भयो।
मूलधारको राजनीति बनाउँदा त्यसैले हामी त बीपी कोइराला पार्टीको मान्छेहरू, हामी रुजवेल्टको लेगसीलाई मान्ने पार्टी हो नि त। त्यो रुजवेल्टले जसरी लोकरिजाइ र लोकप्रियतावाद भनेर त्यतिखेर भन्नेको राजनीतिलाई मूलधारको राजनीति बनाउनु हो नि त। त्यसै आजको दिनमा काङ्ग्रेसले एकपल्ट कहीँ हेर्नुपर्छ, रुजवेल्टको इतिहास हेर्नुपर्छ। रुजवेल्टले जेसुकै गरिदिन्छु भनेर भने जस्तो चारपल्ट राष्ट्रपति भएको मानिस है अमेरिकामा, त्यस पछाडि दुईपल्टभन्दा राष्ट्रपति नहुने व्यवस्था गरियो। त्यस्तो मानिसले कसरी यसलाई त्यो बेलादेखि अहिलेसम्म हेर्नुहोस्, त्यो बेलादेखि अहिलेसम्म आखिर रुजवेल्टको बेलादेखि त आज 80 वर्षभन्दा बढी हामीले समय व्यतीत गऱ्यौँ नि त।
गऱ्यौँ
80 काङ्ग्रेसको जन्मकै बेलाको जस्तो कुरा भइसक्यो नि त होइन।
त्यही आसपास
रुजवेल्टको राजनीति भन्दाखेरि त रुजवेल्ट ठुलो नेता भइसक्दा 34को होइन, वर्ल्ड वार जितेको रुजवेल्टको 1945को रुजवेल्ट होइन, हाम्रो पार्टी बनेको के अरे 46 साल 1946मा 2003 सालमा काङ्ग्रेस जन्मिनुभन्दा अगाडि दुनियाँको नेता भएको रुजवेल्टले जसरी लोकप्रियतावाद भनेको राजनीतिलाई मूलधारको राजनीति बनाउनु, आजको दुनियाँभरिको मूलधारको राजनीति सबै हामी जुन ट्रेडिसनमा सोसल डेमोक्रेटहरूको ट्रेडिसन छ, बीपी कोइराला ट्रेडिसन छ, ऊ बेलाको फेबियन सोसलिस्टहरूको ट्रेडिसन छ, त्यो परम्परा स्थापना गर्नेमा रुजवेल्टले जुन राजनीति गर्नुभयो, अर्को किताब चाहिँ मलाई लाग्छ रुजवेल्ट पढ्नुपर्छ हाम्रो नयाँ नेताहरूले भन्ने लाग्छ।
45को रिजल्ट 46 मूलधारको राजनीति डेमोक्रेटिक छ। बुझिरहेको छ मैले त्यसमा। र ठ्याक्कै यसैमा भन्दा मैले त्यसलाई कहाँ जोड्न खोजेको भने काङ्ग्रेसमाथि जहिले सुकै पनि खास गरेर 48 सालपछि यो उद्योग धन्दा कल कारखाना बेच्यो होइन, देश बेच्यो भन्ने त अब बन्द हुन थालिसक्यो, एकताका खुब चल्यो होइन, खास गरेर लेफ्ट साइडबाट देश बेच काङ्ग्रेस भयो भने देश बेच्छ भन्ने थियो, त्यो बन्द भइसक्यो जस्तो लाग्छ सायद आज। तर उद्योग धन्दा कल कारखाना बेच्ने, निजीकरण गर्ने, धनीहरूलाई पोस्ने र धनीहरूको पक्ष दलाल पुँजीवाद भन्ने बिचौलियाहरूलाई पोस्ने काङ्ग्रेसको नीति हो। र त्यसको ठिक एगेन्स्टमा चाहिँ समाजवाद, सोसियल जस्टिस, सामाजिक कल्याण मनमोहनजीले सुरु गरेको छ नि, वृद्ध भत्ताहरू समेत जोडिएर आजसम्म आउने र एउटा आम रूपमा सोसियल जस्टिस, सोसलिजम लिनिङ र अर्को चाहिँ न्यू लिबरल नवउदारवादी लिनिङ। र तपाईँ त अझ लिबरल र कहिलेकाहीँ तपाईँहरूमाथि आरोप आउने न्यू लिबरल कुराको चाहिँ फलोवर त होइन कङ्ग्रेसभित्रको यो अमेरिकन स्कुल, खास गरिकन डाक्टर मिनेन्द्र रिजाल, प्रकाश शरण महत लगायतको, डाक्टर रामशरण महत, ड्यु रेस्पेक्ट हो त्यो। र आज चाहिँ नयाँ काङ्ग्रेस, तपाईँहरू सबै नयाँ काङ्ग्रेस र यो चुनावमा जाँदै गर्दाखेरि पनि तपाईँहरूमाथि त आरोप त आउँछ, त्यो भन्नका लागि उद्योग धन्दा कल कारखाना बेच्ने काङ्ग्रेस भन्नेको जवाफ के हुन्छ होइन? होइन तिमीहरू त कम्युनिस्ट जस्तै भयो, उसले जे जे भनेको छ त्यही त्यही कुरा समाजवादको कुरा गर्छ, आज पनि समाजवादको कुरा गर्ने काङ्ग्रेस हुन्छ भन्नेहरूको यो जुन बडा लोकप्रिय जाएको छ नि, यसको बिचमा काङ्ग्रेस कहाँ छ र के हुन्छ?
म तपाईँलाई शिवशङ्करजी यसरी यो कुरा राख्नुपर्ने हुन्छ जस्तो लाग्छ कि हामीलाई बेग्ला बेग्लै जामा त लगाइदिएको छ। जस्तो गगन थापालाई पनि उहाँले मिसन गभर्नेन्सको कार्यपत्र तयार गर्नुभयो।
प्रोजेक्ट प्राइम मिनिस्टर
म यता मिसन गभर्नेन्स पढिसकेपछि मैले काहीँ न काहीँ त्यो socialist tradition, social democratic tradition छुट्यो कि तपाईँको दस्तावेजमा भने मैले।
हो,
आज एक थरी अस्ति केही दिन अगाडि विराटनगरमा उद्योगी व्यवसायी एफएनसिसिआईका नेताहरूसँग भेट भएको थियो। उहाँहरूले चाहिँ काङ्ग्रेसले समाजवाद समातेर नाश भयो भन्न थाल्नुभयो। अर्को थरी मानिसहरू के भन्दाखेरि समाजवाद छोडेर नाश भयो भनेका छन्। त्यहाँ यो बिल्ला खेलाउने अथवा जामा खेलाउने, कुन जामा पहिरेर हिँड्ने भन्ने कुरा चाहिँ आजको दिनमा निरर्थक छ। अब रोनाल्ड रेगनको देश अमेरिका पनि आजको दिनमा रोनाल्ड रेगनदेखि अहिलेसम्म डोनाल्ड ट्रम्पसम्म आउँदाखेरि अब त्यस बिचमा फादर बुस र सन बुस रिपब्लिकन पार्टीको राष्ट्रपति भइसक्दाखेरि पनि के अरे यो सोसल जस्टिसको, सोसल वेलफेयरको बाटो त छोड्न सकेन नि त होइन।
ट्रम्पसम्म, सनबुस,
बेलायतमा के अरे मार्गरेट थ्याचरको बेलायत पनि आजको दिनमा के अरे कियर स्टार्मरलाई प्रधानमन्त्री बोकेर हिँडेको बेलायत छ नि त होइन।
केयर स्टार्मर वा बोरिस जोन्सन,
त्यसैले अथवा के भन्छ क्यानाडामा माइक कार्नी हुनुभएको छ भन्दाखेरि त एउटा कुरा हामीले पक्का बुझ्नुपर्ने के छ भन्दाखेरि मूलत लिबरल डेमोक्रेटिक स्पेसलाई नचलाइकन भने हाम्रो नेपाली भाषा आउने भने सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने खालको राजनीति होइन।
मान्छेका
अभिव्यक्ति स्वतन्त्रताको एक्सट्रिम प्रयोगको
अभिव्यक्ति स्वतन्त्रता, नेता भएन तिमीले भनेको कुरा मान्छेको बोल्ने मुखमा के अरे बन्द नगरिकन राजनीति गर्नुपर्छ।
बन्द नगरिकन।
सामाजिक सुरक्षा पछाडि परेकोलाई नगरिकन धर छैन। हाम्रो जस्तो देशमा हाम्रो ल्याखतले जे मान्छे त्यो गर्ने हो। सँगसँगै बाहिरिया लगानी ल्याउनका लागि के अरे एउटा क्षेत्र जुन चाहिँ के भन्दाखेरि जसले रोजगारी सृजना गर्छ त्यो क्षेत्रमा चाहिँ धेरै राज्यको अङ्कुश लगाउनु हुँदैन। र ब्रडर यो खालको सहमति त त्यो कन्भर्जेन्स आज दुनियाँमा भइरहेछ नि त। जसले जुनसुकै बिल्ला लाउनु चाह्यो भने चुनावका बेलामा बिल्ला फरक फरक लाउँछौँ होला, त्यो हामी कहाँ त्यो कन्भर्जेन्स छ, त्यो कन्भर्जेन्सको लिडरसिप गर्नुपर्छ। त्यस अर्थमा भने नेपालकै हाम्रै अनुभवमा पनि भन्ने भने मैले भन्ने गरेको छु, योभन्दा अगाडि रक्षा मन्त्रीबाट राजीनामा गर्ने बित्तिकै 12 एपिसोडको एउटा टेलिभिजन सिरिज गरेको थियौँ विजय कुमार पाण्डेसँग।
विजयजी
त्यो सिरिजमा पनि मैले भने मदन भण्डारीजीको सबभन्दा ठुलो योगदान के रह्यो भन्दाखेरि उहाँले जनताको बहुदलीय जनवाद भनेर उहाँको पार्टी माले त्यो बेला, अहिले एमाले
regimented a kind of more radical भनौँ न, फार रेडिकल
जनताको मतबाट प्रतिस्पर्धा गर्नुपर्छ, निर्वाचनमा गएर पार्टी निर्माण गर्नुपर्छ भन्ने बाटोमा नेपाल कम्युनिस्ट आन्दोलन लिएर जानुभयो नि त। प्रचण्डजीले पनि हिजो हतियार उठाएको त संसदीय व्यवस्थाको विरुद्धमा हो नि, संसदीय व्यवस्थाको विरोधमा हो नि हतियार उठाएको।
स्टेट क्याप्चरबाट हो त्यो कम्प्लिट
उहाँहरूको 40 बुँदे हेर्नु भने होइन, त्यो संसदीय व्यवस्थाको विरुद्ध हतियार उठाएको पार्टीको नेता पनि आजको दिनमा यही सिस्टमभित्र लिबरल डेमोक्रेटिक स्पेसमा आफ्नो ठाउँ खोजिराख्नु भएको छ।
लिबरल डेमोक्रेटिक।
हिजोको असाध्यै ठुलो माओको कम्युनिजम हुनुपर्छ भन्ने नेता पनि लगानी ल्याउनुपर्छ, के गर्नुपर्छ भनेर कुरा गरिराख्नु छ। अनि नेपाल समावेशी भएन भनेर राजनीति गर्ने मधेस केन्द्रित दलहरू पनि अब के अरे इन्क्लुजनको स्पेस चाहिँ हाम्रै यो संविधान दिएको ठाउँबाट निर्माण गर्नुपर्छ भन्ने ठाउँमा पुग्नु भएको छ। एउटा कन्भर्जेन्सलाई मैले त्यतिखेर पनि उहाँसँग भनेको थिएँ, आज दोहोऱ्यायो भने चाहिँ काङ्ग्रेसको आज मूल परीक्षा केमा हुनेछ भन्दाखेरि काङ्ग्रेसले त्यो कन्भर्जेन्सलाई सबैलाई एउटा बाटोमा लिएर जाने भने आम रूपमा नेपाल भन्ने देशले के खोजेको छ, नेपालको परिभाषा बाहिरबाट देख्दाखेरि नेपाललाई कसैले पनि हेर्दाखेरि नेपाल देशको बारे दुईवटा तिनवटा चारवटा लाइन लेख्यो भन्दाखेरि एउटा कसरी अगाडि जाने भन्ने कुरा, कसरी देश चलाउने, नियम कानुनहरू के हुन् र अगाडि कसरी जाने भन्ने कुरा मूलत मूलधारका पार्टीहरू बिचमा धेरै ठुलो विमति नरहेको देश हो भन्ने निर्माण गर्ने कुरामा काङ्ग्रेसभन्दा अरू कसैले नेतृत्व गर्न सक्दैन। त्यसैले आजको आन्दोलन पछाडि काङ्ग्रेसको नयाँ नेतृत्वले यो चेतना साथ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही चेतना साथ काम गर्ने कुराको लागि म सहयोगी जसरी हुन सक्छु त्यसरी काम गर्ने हो मैले।
ठ्याक्कै ठिक छ डाक्टर। ठ्याक्कै यहाँको निर्वाचन क्षेत्रमा आउँदाखेरि देशलाई यति धेरै ध्वस्त पारेको, सारा खतम बनाएको, समाप्त गरेको, सबै गरेको काङ्ग्रेसलाई फेरि किन भोट हाल्ने भन्ने मान्छेमा तपाईँलाई मिनेन्द्र रिजाललाई फेरि किन भोट हाल्ने?
त्यसर्थ मैले भने नि त एउटा कुरा मैले मेरो पार्टीका साथीहरूसँग चाहिँ भन्नुपर्ने हुन्छ, मैले मेरो पार्टीका साथीहरूलाई देशको आर्क के हो, के बाटोमा के गुरुत्व दायित्व नेपाली काङ्ग्रेस जाने। अहिलेसम्म मेरो कुराकानी बढी त्यतातर्फ केन्द्रित हो। मेरो निर्वाचन क्षेत्रको मतदाता साथीहरूसँग त मैले भन्ने कुरा एउटा पक्का भन्नुपर्छ, मसँग असाध्यै ठुलो गुनासो अहिले निर्वाचन क्रममा जाँदाखेरि तपाईँलाई हामीले जिताएर पठायौँ, पछि बल्ल बल्ल सत्ता आएको थियो, तपाईँ रक्षा मन्त्री हुनुभएको थियो, राजीनामा गर्नु भने त हाम्रो काम गर्ने बेला मजाले थुप्रो काम गर्न सक्ने बेला राजीनामा गर्ने बेला मन्त्री भइरहेको मान्छे भएको मन्त्री किन फाल्नुभयो?
मन्त्री हुने भइराख्या मन्त्री,
मन्त्री फालेर हुन्छ, तपाईँलाई त जिताएर पठायौँ, जिताएर पठाएर के गर्ने, फेरि मन्त्री पनि खान्न भन्नु होला, मन्त्री फालिदिनु हो तपाईँले भन्ने जनतालाई मैले भन्ने कुरा चाहिँ विकास र निर्माणको मोरङ क्षेत्र नम्बर 2 का जनतासँग
यो त गिरिजा प्रसाद कोइरालाको लिगेसी पनि जोडिएको निर्वाचन क्षेत्र हो नि,
मेरो जिम्मेवारी थियो, मोरङ क्षेत्र नम्बर 2 का जनतासँग। बाँकी काङ्ग्रेसको गुरुत्व दायित्व बेग्लै कुरा हो, त्यो ब्रडर कन्टेक्स्टमा होइन, त्यो सन्दर्भभित्र मैले मोरङ क्षेत्र नम्बर 2 को विकासका लागि गर्ने हो।
कन्टेक्स्ट भयो,
मोरङ क्षेत्र नम्बर 2 मा केही काम गरेका छौँ हामीले, केही काम गरेका छौँ त्यो कुरा भन्छौँ हामीले, केही काम अधुरा छन् त्यो कुरा भन्छौँ हामीले, केही काम सुरु गर्न सकेका छैन त्यसको निरन्तरतामा काम गर्ने हो। त्यसैले मोरङ क्षेत्र नम्बर 2 का जनतासँग मैले त्यो बेला पनि रक्षा मन्त्री राजीनामा गर्दाखेरि सबैतिर भन्ने गरेका थिएँ, मलाई 164 निर्वाचन क्षेत्रमा केही भन्नु छैन, तर मोरङ क्षेत्र नम्बर 2 मा भन्नु छ कि मलाई काहीँ न काहीँ गल्ती महसुस किन भएको छ, राजीनामा गरेर मैले उहाँहरूले जुन आशाले मलाई मन्त्री के अरे सांसद बनाउनु भएको थियो त्यो आशा पुरा गर्ने ठाउँ चाहिँ छोडेँ है भन्ने चेतनासहित मैले राजीनामा गरेँ हो।
एक्सपेक्टेसन जे थियो।
त्यो भाव थियो।
अहिले पनि मैले भनेको छु तपाईँहरूसँग त्यसमा मैले माफी माग्ने बाहेक केही छैन। मैले देशमा अरू कहीँ भन्नु पर्दैन, त्यो मोरङ क्षेत्र नम्बर 2 को मतदातालाई चाहिँ मैले मन्त्री राजीनामा गरेर तपाईँहरूको काम जे अपुरो भएको छ त्यो काम पुरा गर्ने जिम्मेवारीले पनि मलाई फेरि तानेर यहाँ उम्मेदवार बनाउन अभिप्रेरित गरेको छ।
त्यो क्षेत्र नम्बर 2 को अहिले भन्नुपर्छ। अब ठ्याक्कै अवश्यमा अन्तिममा आउँदाखेरि अब छोटा एक दुईवटा कुरा तपाईँलाई नसोधे यो इन्कम्प्लिट हुन्छ। आजको चुनाव चाहिँ होला नहोला सबै छोडिदिउँ होइन, त्यो सबै चुनाव हुँदैछ। तर यो चुनाव मूलत केपी ओली भर्सेस बालेनको जुन हावा र त्यसको जुन बन्दैछ त्यहाँ काङ्ग्रेस कहाँनिर छ?
मैले हेर्नुहोस्, अब हामी जहिले पनि त्यो दुईवटा, एउटा नेताले देशमा यति निसासिने वातावरण निर्माण गर्नुभयो कि मान्छे आगो लगाउन तयार हो मानसमा, जे पर्ला पर्ला यसरी हुँदैन, निसासियो। भने फेसबुकमा आलोचना टिप्पणी गरेका मान्छे, सामाजिक सञ्जालमा आलोचना टिप्पणी गरेका मान्छे जुरुक्क उठेर सडकमा प्रदर्शन गर्न आउनु पऱ्यो नि त। 23 गते त्यही भयो नि त। 23 गते सडकमा आएर शान्तिपूर्ण रूपमा प्रदर्शन गरेर हुँदैन, मान्दैनौँ, तपाईँले बन्द गरेर हुँदैन, यो हामीलाई स्वीकार्य छैन भने फेरि अलिअलि मान्छे आएन, उभार जसरी आयो, देशभरि नै उभार, सबै मान्छे सलह आए जसरी होइन, सलह आए जसरी होइन, अथवा के भन्दाखेरि दादुरा जसरी आउँछ त्यसरी आयो, हरेक मान्छे के त सडकमा भयो, पुग्यो, धेरै भयो, यो सहँदैन भनेर त्यति निसासिने राजनीति गर्नेमा हामी पनि काहीँ न काहीँ ओलीजीलाई समर्थन गरेर सरकारमा बसिरहेको पार्टी भयो हुनाले काहीँ न काहीँ त्यसबाट हामीले के अरे पाठ पनि सिक्नुपर्छ।
तुरुन्त खोल्नुहोस्, तुरुन्त खोल्नुहोस्। सलह आउँदा यहाँ आयो आयो आयो, हो लागेको दाग,
तर सँगसँगै देशलाई त्यति निराशा, त्यति निसासिने ठाउँमा पुर्याउनु, त्यो कुरा गर्नु हुँदैन भन्ने भन्दाखेरि मलाई वर्षाले खिसी टिरो गर्नुभयो। मेरो एक पेजको अन्तर्वार्ता कान्तिपुरमा आउँदाखेरि भोलिपल्ट 23 गते उहाँले मलाई, अब अहिले त के भन्ने, अहिले त्यहाँ अहिले पुवर टेस्टमा हुन्छ फेरि, के भन्दाखेरि दिमाग के भन्दाखेरि
बिग्रेका खुस्केका मानिसहरूले यस्ता पनि कुरा गर्छन् भनेर तत्कालीन प्रधानमन्त्री ओलीले भन्नुभयो, टिप्पणी गर्नु।
होइन माने उहाँले मलाई के भन्दाखेरि स्वतन्त्र रूपमा सोध्नु पनि नसक्ने मान्छे छ जसरी भन्नुभयो, अरू कसैको कुरा बोकेर बोले जसरी भन्नुभयो। त्यसरी भन्ने मान्छे 2 दिन पछाडि 25 गते त प्रधानमन्त्री रहनु भएन नि त। देशको निराशा त्यहाँसम्म थियो। अर्कोतर्फ 24 गते के भयो त? 24 गते त निराशा अहिंसात्मक भद्र प्रदर्शनबाट हिंसाको स्वरूप ग्रहण गर्यो।
भ्यान्डलिजममा
त्यहाँसम्म धकेलियो निसासिने वातावरणमा, तर मान्छे यसरी गरेर जे पर्ला पर्ला बरु आगो लगाइदिन्छु भनेर पुग्यो नि त। आगो लगाए त क्षति भयो नि त। यो देश जसले 200 अर्ब मुस्किलले पुँजी निर्माणमा खर्च गर्छ हरेक वर्ष, त्यो देशमा 100 अर्बभन्दा बढी सरकारी सम्पत्ति नाश भएको छ नि त।
नाश भयो।
त्यो सम्पत्ति त काहीँ न काहीँबाट तिर्नुपर्ने हुन्छ नि त। त्यो सम्पत्ति जनताले करमा तिर्नुपर्ने हुन्छ नि त। त्यसैले अहिले आगो लगाए पनि लगाउने, तर यहाँबाट मुक्ति पाउनु पऱ्यो भन्ने अथवा निसासिने दुईवटा बिम्बको तपाईँले कुरा गर्नुभयो।
जुन जुन दुईटा अति
त्यो दुईवटा बिम्बका बिचमा काङ्ग्रेस कहाँ छ भनेर सोध्नुभयो। काङ्ग्रेसको जिम्मेवारी यो दुइटै बिम्बबाट होइन, यो दुइटै बिम्बलाई अब निर्माणको राजनीतिमा लिएर जाने हो, सहमतिको राजनीतिमा लिएर जाने हो, निराशाको राजनीतिमा होइन, आशाको राजनीतिमा लिएर जाने हो। यो दुइटै बिम्बलाई हामीले जनताको मुख बन्द गरेर होइन, जनतालाई बोल्ने स्वतन्त्रता दिएर उनको कुरा सुनेर सचिँदै जाने, पाठ सिक्दै जाने, आफ्नो काम अझ राम्रो बनाउँदै जाने, त्यो राजनीतिमा लिएर जानुपर्छ भन्ने सन्देश काङ्ग्रेसले दिएर हिँडेको छ। त्यसैले आज हामी यो दुइटैभन्दा छुट्टै खालको एजेन्डामा निर्वाचनमा होमिया छौँ र हामीले भोलि गगन थापाको नेतृत्व सरकार बनाउन अगाडि हिँड्दाखेरि त्यही बाटोमा देशलाई लिएर जान सक्छौँ भन्ने विश्वासका साथ आज निर्वाचनको अभियानमा होमिया छौँ।
तपाईँको प्रधानमन्त्रीको उम्मेदवार गगन थापाले भने जस्तै यो चुनावभन्दा अगाडि एउटा ब्रोडर एउटा सम्झौता वा सहमति, जस्तो कि 63 जेठ 4 गते जे हुँदै थियो त्यस टाइपको कुनै सहमति हुनुपर्छ भन्ने ठान्नुहुन्छ?
अहिले त्यो ठान्दिनँ मैले। हेर्नुहोस्, अहिले पार्टीहरू हामी प्रतिस्पर्धाको समयमा छौँ कि अब फुटबल खेलमा पनि दुई थरी खेल्ने बेला आउँछ, खेल सकिएपछि हामी के के गर्ने भन्ने छलफल गर्दैन नि त। अहिले यो निर्वाचनको प्रतिस्पर्धा गरौँ, निर्वाचनको प्रतिस्पर्धा सकिएपछि जनताले हामीलाई जुन जुन थान्कोमा लाउँछ नि त, काङ्ग्रेसलाई कहाँ राख्छन्, के अरे रासोपा अथवा बालेनजीको पार्टीलाई कहाँ राख्छन्, ओलीजीको पार्टीलाई कहाँ राख्छन्, प्रचण्डजीको पार्टीलाई कहाँ राख्छन्, मधेस केन्द्रित दलका नेताहरूको पार्टीलाई कहाँ राख्छन्, अथवा अरू नेताहरू जो देखिनु भएको छ सबैलाई जे जे थान्कोमा जनताले जिम्मेवारी दिन्छ नि त, त्यो थान्कोलाई बुझेर जनताको सन्देशलाई ग्रहण गरेर निर्वाचनको परिणामलाई सहज रूपमा स्वीकार गरेर अनि त्यस्तो छलफल आवश्यक छ।
त्यो चरण राख्छन्, कहाँ राख्छन्, कहाँ राख्छन् जो अब अर्को चाहिँ यो संसद, सर्वोच्च अदालत र केन्द्रीय सचिवालयमाथिको आक्रमण आतङ्कवाद हो कि क्रान्ति हो?
अब त्यता नजाउँ म, किनभने अहिले धेरै बोल्नु उचित छैन। निर्वाचन पछाडि पनि आगो लगाउने जस्तो वातावरण सिर्जना गर्ने, निसासिने वातावरण सिर्जना गर्नेदेखि आगो लगाउन अभिप्रेरित गरेर सबैलाई एक ठाउँ जोड्नु छ नि त भोलि। त्यो जिम्मेवारीको सट्टा भन्नुहोस्, यसरी सोध्नुहोस् न, हिजो काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेसले सबभन्दा शिरमा राखेको संसदीय व्यवस्थाको विरोधमा हतियार बोकेको माओवादीलाई मूलधारमा लिएर आउने कुरा गिरिजाप्रसाद कोइराला प्रधान राजनीति भन्नुभयो। म मरेपछि पनि के अरे शान्ति अगाडि भएन भने त्यहाँ माथिबाट पनि मेरो आत्मा अहिले खोजिरहेको छ भनेर भन्नुभयो। त्यो आजको दिनमा काङ्ग्रेसले यो दुईवटा उग्रताबाट कसरी देशलाई जोगाएर शान्तिको निर्माणको बाटोमा लिएर जाने त्यो एजेन्डा बोकेर काङ्ग्रेस निर्वाचनमा सहभागी भएको
जो अति अब अर्को चाहिँ जस्तो तपाईँहरूले यो चुनावमा जाँदाखेरि भन्ने भने गठबन्धनको कम्प्लिट थियो नि, चुनाव भइसकेपछि फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर फेरि पनि गठबन्धन गर्नु उचित कि अझ अनुचित?
छ। चुनाव पछाडि, चुनाव अगाडिको गठबन्धन भनेको नेताको सुविधाको गठबन्धन हो, पार्टीको सुविधाको गठबन्धन हो।
सैद्धान्तिक भने मैले त्यो कम्प्लिट बन्द भयो थियो,
जनताको मत मलाई मतलब छैन, तर हामी दुईवटा पार्टी मिलेपछि तपाईँले जता मत हाले पनि बहुमत यता हुन्छ।
जे भनिदिए पनि हुन्छ।
यसरी हामी म्यानुफ्याक्चर गरिरहेको थियौँ, नयाँ प्रडक्ट सिर्जना गरिरहेको थियौँ, मतदाताहरू दुईवटा पार्टीलाई जोडेर बहुमत सिर्जना गरिरहेको थियौँ। काठमाडौँको के अरे बैठकबाट हामी निर्वाचनको परिणामलाई प्रभावित गरिरहेको थियौँ। आज त्यो चरणबाट हामी के गर्छौँ, जनता कहाँ जान्छौँ, जनताले मत दिन्छ। कुनै एउटा पार्टीलाई जिम्मेवारी दियो स्वीकार्य छ, कुनै एउटा पार्टीलाई जिम्मेवारी दिएन भने जनताको अभिमतलाई फेरि हेरेर अनि त्यसलाई सिंहावलोकन गरौँला, अनि त्यसपछि निर्णय गरौँला भन्ने ठाउँ छ।
फेरि मैले दोहोऱ्याएँ, क्याटेगोरिकल्ली
त्यसैले जन्म फेरि मैले एउटा चिज भन्छु, जनताको अभिमतभन्दा अगाडि गठबन्धन हुन्न।
त्यो त सिद्धियो, पछि पोस्ट कोअलिसनलाई
जनताको अभिमत चाहिँ जनताको अभिमत शिरमा राखेर आज हामी बहुमत लिएर आउँछौँ भने हिँडेको पार्टीले, हामी मात्रै न अरू पार्टी पनि बहुमत ल्याउँछु भनेको छ, बहुमत लिएर आउँछु भन्ने पार्टीले को को मिलेर सरकार बनाउनुपर्छ भन्ने विषय आज कुरा गर्नु अनुचित हुन्छ। हिजो भोलि जनताले नै हामीलाई त्यो ठाउँमा पुऱ्यायो भने, एक्लै कुनै पार्टी पनि बहुमत नहुने स्थितिमा पुऱ्यायो भने जनताको अभिमतबाट, जनताको आदेशबाट बन्ने गठबन्धन र जनताको मतलाई कृत्रिम रूपबाट विजयमा परिभाषित गर्ने गठबन्धन दुईवटा बेग्लै हो। निर्वाचन अघिको गठबन्धन भनेको जनताको मत बन्धक बनाउने गठबन्धन हो।
बन्धक बनाउने एक किसिमले
चुनाव पछाडि सरकार निर्माण गर्ने कुरामा यदि गठबन्धन आवश्यक भयो भने जनताको अभिमतबाट बनेको गठबन्धन हुन्छ।
सिस्टम रन गर्ने भनौँ न,
त्यसैले यो दुईटालाई तुलना गर्न सकिन्न।
ठिक छ। अब अर्को भने चाहिँ यो निर्वाचन भूराजनैतिक दाउपेचका हिसाबले यो कसैले रचिएको निर्वाचन हो कि स्वतस्फूर्त हाम्रो आवश्यकता र हुनैपर्ने निर्वाचन हो?
होइन, हामीलाई पनि निर्वाचन नभई नहुने अवस्था भयो। झन्डै दुई तिहाईको सरकार थियो नि त। त्यो दुई तिहाईको सरकारले आफ्नो जनताको अभिमत नगुमाएको भए त्यत्रो ठुलो देशमा विद्रोह जस्तो आन्दोलन त हुन्न थियो होला नि त। त्यसैबाट एउटा कुरा पक्का के छ भने दुई तिहाईको समर्थन भएको सरकार त्यो प्रतिनिधि सभाले आफ्नो अभिमत गुमाइसकेको थियो। त्यो नयाँ अभिमत आवश्यक थियो। त्यो अभिमतमा पुग्नका लागि अरू के के विषय जोडिए भन्ने कुरा तपाईँ हामी पहिले पनि कुरा गरेका छौँ, पछि पनि कुरा गर्छौँ। आजको दिन नेपाली जनताले के भन्दाखेरि तिम्रो अभिमत त अब खण्डित भइसक्यो नि त, नयाँ अभिमतको लागि आऊ भनेर जनताले भनेको कुरालाई राष्ट्रपति रामचन्द्र पौडेलले त्यसलाई बुझेर देशलाई नयाँ निर्वाचनको बाटोमा नयाँ प्रधानमन्त्रीलाई जिम्मेवारी दिनुभएको छ। त्यसैले त्यसलाई अन्यथा अरू कुनै व्याख्याबाट त्यसलाई अरू कुनै व्याख्या गर्नु उचित हुन्न, त्यो व्याख्या नगरौँ।
यति धेरै कुरा गरेर तपाईँलाई दुःख दिइसकेपछि तपाईँ चुनावमा उम्मेदवारै पनि भएको हुनाले तपाईँले आफ्नो क्षेत्रका मतदातालाई भन्नुपर्ने कुरा के छ बताउनुहोस्, अपिल गर्नुहोस्।
तपाईँले हेर्दा विकास निर्माणका लागि मिनेन्द्र रिजाललाई हेर्नुहोस्, अर्को कुनै पनि होइन। मैले गर्ने काम बाँकी छ, केही काम सुरु गरेँ, तपाईँहरूसँग गरेको प्रति बाचा दियो, बाचा पुरा गर्ने काम गरिरहेको छु, केही काम पुगेको छैन। हुलाकी सडक यहाँबाट हामी झापासम्म अब पुल बनाएर अगाडि हिँडेका छौँ। उत्तर दक्षिण बाटो कुनै सकिया छ, कुनै बाटो मेरो बेलादेखि सुरु भएको छ। तटबन्धनहरूको काम के अरे एकातर्फ मात्रै भन्ने थियो, अर्कोतर्फ समेत बनाएको छ। अहिलेको एडिबीले फाइनेन्स गर्ने कुरा त्यो पनि टुङ्गो भएको छ। म एकदम छोटकरीमा भने यो चिज चाहिँ मैले लामो व्याख्या गर्नुपर्ने हुन्थ्यो, आज मौका पाएँ त्यही विषयमा मात्रै छलफल गर्ने हुन्थ्यो र मैले यो विषय अरूहरूसँग कुराकानी गरौँला भने तपाईँसँग फ्याग एन्डमा भयो हुनाले त्यस अर्थमा मैले हुलाकी सडकबाट हामी झापासम्म आरामसाथ पुग्ने, झापा बजारसम्म पुग्ने भएको छौँ। हामीहरू रतुवामाईबाट माथि उर्लाबारीसम्म पुग्थ्यौँ हामी। अहिले पहिले रङ्गेलीबाट माथि पुग्न सक्दैन थियो, कानेपोखरीसम्म पुग्न सक्दैन थियो, रङ्गेलीदेखि कानेपोखरीसम्म पिच बाटो पुगेको छौँ। त्यस्तै त्यो काम सक्यौँ हामीले, हुलाकी मार्गको काम सक्यौँ हामीले। रतुवामाईदेखि रतुवामाईभरिको उर्लाबारीसम्म पुग्ने बाटो चाहिँ अलिअलि एक्सटेन्ड भएको छ, तर त्यसलाई एक्सटेन्ड गर्ने काम बाँकी छ। बिचमा हामीले सिक्ठी र पथरी शनिश्चरको बाटोको सुरुवात गऱ्यौँ। म सांसद भएको बेला बहुवर्षीय योजनाबाट सुरुवात गऱ्यौँ। त्यो काम म घटेर गएपछि एक वर्षको कामभन्दा अगाडि बढ्न सकेको छैन, त्यसलाई पुरा गर्नुपर्नेछ। बक्रा खोला बिचमा किनकि पुल बनाउन नसक्ने क्षेत्र दुईवटा भागमा नदीले छुट्याए जस्तो छ, त्यसैले त्यो भागलाई नछुट्टिने गरी पुल बनाउने कामको सुरुवात गऱ्यौँ, डिपिआर गऱ्यौँ, तर त्यसलाई अगाडि बढाउनु पर्ने एउटा प्रमुख कर्तव्य थियो। हामी कहाँ के खोलै खोलाहरू छन्, के रतुवा खोला, त्यसको तटबन्धको काम अगाडि बढाएको छ, के अरे ठेकापट्टा इत्यादिमा पुग्नुपर्नेछ। बक्रा खोलाको गिरिजाप्रसाद कोइराला बनेको चिजलाई हामीले त्यसलाई सुरक्षित बनाएर त्यसलाई अहिलेको समयअनुसारको रिपेयर गरेर अगाडि लिएर जान्छ। त्यसै गरी बजेटहरू छुट्याउने काम भएको छ। त्यस्तै लोहान्द्रा खोला छ यतातर्फ, यसको तटबन्ध निर्माण गर्ने काम बाँकी छ। त्यस्तै अरू उत्तर दक्षिण बाटोहरू बनाउने कामहरू बाँकी छन्, ती कामहरू मैले पुरा गर्नुपर्नेछ। त्यस्तै यहाँका नगरपालिकाहरूलाई शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा आफ्ना योजनाहरू अघि बढाउनलाई मद्दत पुर्याउनु पर्नेछ। केही अस्पताल बन्यो, झुर्किया अस्पताल स्वास्थ्य चौकी थियो, आज 3-4 जना डाक्टर पुरै बस्ने किसिमको अस्पताल भएको छ। बिस्तारै त्यो अस्पताललाई रङ्गेलीको अस्पताल त हाम्रो क्षेत्रभित्र त पर्दैन, तर हाम्रो क्षेत्र जनतालाई पनि के अरे उपचार गर्ने अस्पताल हो। रङ्गेली अस्पताल बराबरीको झुर्कियाको अस्पताललाई बनाउनु छ। सुनवर्सीमा पनि हामीले बर्दिङ सेन्टर इत्यादिको काम गरेको त्यसलाई अगाडि बढाउनु छ। कतिपय यस्ता कामहरू छन्, ती कामहरू पुरा गर्नलाई मैले प्रदेश सरकारमा स्रोत साधनहरू बढी पुर्याउनु पर्ने हुन्छ, कतिपय कुरामा नगरपालिकामा स्रोत साधन पुर्याउनु पर्ने हुन्छ। हामीले सङ्घीयता निर्माण त गऱ्यौँ, सङ्घीयता तिनै तहको सरकारलाई मिलाएर काम गर्ने खालको परिस्थिति अहिलेसम्म निर्माण गर्न सकेका छैनौँ। त्यसैले त्यस अर्थमा तिनै तहको सरकारलाई बसेर काम गर्न सक्ने वातावरण कसले के गर्ने, जस्तो शिक्षाको स्वास्थ्यको धेरै अधिकार तल गएको छ, त्यसलाई कसरी फेरि के भन्दाखेरि क्रिया प्रभावकारी रूपमा अगाडि बढाउने। अहिले इन्सुरेन्स काम काङ्ग्रेसको बेलामा सुरु भयो, त्यो इन्सुरेन्स चाहिँ स्वास्थ्य बिमा चाहिँ 25,000 भन्दा दिन सकिन्न भन्ने अवस्था आएको छ, त्यसलाई फेरि पुरानो ठाउँमा पुर्याउने कसरी, त्यस विषयमा छलफल गर्नु छ।
हेल्थ इन्सुरेन्स
त्यसको लागि प्रदेशमा, स्थानीय तहमा र अस्पतालहरूमा कसरी हामीले त्यो पैसा पुर्याउन सक्छौँ। अस्पतालहरूको अहिले थुप्रो पैसा अहिले तिरिया छैन, स्वास्थ्य बिमाको पैसा, त्यो तिर्ने अवस्था कसरी बनाउन सक्छौँ। यस्ता थुप्रै विषय हाम्रो असाध्यै पिछडिएको खालको क्षेत्र हो। गिरिजाप्रसाद कोइरालाले 48 सालमा निर्वाचन लड्ने बेला पनि मोरङको सबभन्दा पिछडिएको क्षेत्रहरूमध्येको एउटा क्षेत्र खोजेर निर्वाचन लड्नुभयो। मेरो क्षेत्रको 60% जति भूभाग गिरिजाबाबु लड्नुभएको ठाउँ पर्छ, 40% जति भूभाग भरतमोहन अधिकारीले पटक पटक जित्ने, अरू नेताहरूले जित्ने खालको ठाउँ पर्छ।
भरतजी पछि
त्यसैले काम गर्ने कुराको सीमा छैन, त्यति धेरै काम छ हाम्रो क्षेत्रमा, ती सबै काम पुरा गर्नु छ। बिचमा मेरै बेलामा जीपी कोइराला मार्गको लागि पैसा विनियोजन गरेर अगाडि बढ्यो, त्यो काम पनि पुरा भएको छैन। 5 नम्बर वार्डसम्म पुगेको छ, माथिसम्म 10 नम्बर वार्डसम्म पुगाउनु छ। त्यस्तै मदन भण्डारी
राजमार्ग।
मार्ग, मदन भण्डारी मार्ग पनि हामीले के छ भन्दाखेरि पहिले पैसा सुरु गरेँ, हुराकी सडकबाट माथि बढाएको छ, त्यो माथिसम्म पुग्न बाँकी छ, त्यो काम पुरा गर्नुपर्नेछ। त्यस्तै यतातिर गान्धी मनमोहन मार्ग छ, त्यो भारत सरकारको सहयोगबाट बनियो, त्यो काम पनि द्रुतता साथ पुरा गर्नुपर्नेछ। कामको त कामै काम बाँकी छ यो क्षेत्रमा। त्यसर्थमा मैले मेरो क्षेत्रका दिदीबहिनी दाजुभाइलाई भन्ने के भन्दाखेरि केही काम गरेँ, केही काम बाँकी छ, केही काम नयाँ गर्नुपर्ने आवश्यकता निर्माण भएको छ। हामीले सङ्घीयता निर्माण गऱ्यौँ, तिनै तहको सरकारलाई एउटा ठाउँमा समन्वय गरेर काम गरेर प्रभावकारी रूपमा जनताको सेवा गर्ने बनाउँछ। यी सबै कामका लागि गर्न सक्छु, तपाईँहरूले पत्याउनु भएको थियो पहिले पनि, अहिले पनि त्यो जिम्मेवारी लिनलाई उत्साह, जोस, जाँगरका साथ आएको छु। त्यो काम गर्ने सरकार निर्माण गर्नका लागि 165 क्षेत्रमध्येको मोरङ 2बाट नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार, गगन थापाको नेतृत्वको सरकार बनाउँछौँ भनेको छु हामीले। त्यो ठाउँमा पुग्नलाई तपाईँको मतको अपेक्षा गर्दछु।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई अग्रिम बेस्ट विशेष।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।